अब आईएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
वाइवाई ज्ञानज्योति पुस्तकालय।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। राजनीतिक दलहरूले आआफ्नै डम्फु बजाइरहेका कारण अहिलेसम्म सहमति हुन सकिरहेको छैन। राजनीतिक दलहरूबीच राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीमा कुरो मिल्न सकिरहेको छैन। माघ 8 नजिकै छ, तर सहमति हुने लक्षण देखिएको छैन। कसरी सहमति हुन सक्छ, संविधान कसरी बन्न सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका सभासद विक्रम बहादुर थापा, त्यसै गरी नेकपा एमालेका सभासद मान प्रसाद खत्री र खस समावेशी राष्ट्रिय पार्टीका कार्यवाहक अध्यक्ष राजन केसी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
धन्यवाद, नमस्ते।
विक्रमजी, तपाईँबाटै सुरु गरौँ।
भन्नुहोस्।
राप्रपा नेपाल यतिखेर सहमति निर्माणका लागि केही गरिरहेछ कि भत्काउन लागिरहेछ?
अब राप्रपा नेपाल जस्तो पोजिटिभ सोचाइ राखेर संविधान छिटो बनोस् भन्ने अहिले संसदमा भएका पार्टीमध्ये सबैभन्दा राप्रपा नेपाल नै अघि छ भन्ने चाहिँ हाम्रो दाबी छ। तर दाबी मात्रै होइन, हाम्रो क्रियाकलापै हो।
कस्तो दाबी त यो दाबीमा आधार के छ? हेर्नुहोस्, कुरो मिलाउनेतिर तपाईँहरू लागिरहनु भएको छैन।
कुरो मिलाउनतिर हामी लागौँ भन्दाखेरि हामीलाई त्यो मौकाबाट वञ्चित गर्ने काम चाहिँ नि जनताले चौथो शक्तिको रूपमा बनाइदिएको राप्रपा नेपाललाई यो तीन चारवटा दलको चाहिँ सिन्डिकेटले अहिले पनि हामीहरूसँग सहमति, हामीहरू अरूको सहमति खोज्ने कुरा भएको छ। त्यहाँ बाहिर संसदभन्दा बाहिरका अरू साथीहरू अरू पार्टीसँग सहमतिको त कुरा छोडौँ, तीभित्र भएको हामी चौथो पार्टीसँग पनि राम्रोसँग सहमति के गरेर हुन्छ, कसरी बनाउने, छिटो कसरी बन्छ भन्ने कुरा एक राम्रोसँग यसमा सहमति लिने काम भएको छैन, जबकि हामी नै त्यहीँभित्र छौँ।
तपाईँहरूले पनि त सोच्नु पर्ला नि त विक्रमजी, राष्ट्रको लागि के गर्न सकिन्छ? यतिखेर यो ऐतिहासिक अवसर छ, हेर्नुहोस् त, सबै मिलेर संविधान निर्माण गर्ने यो अवसरलाई सदुपयोग गर्नको लागि तपाईँहरू खालि न्यु खोज्ने, भाँडभेलो मचाउन खोज्ने संसदभित्र कि केही सहमतिको लागि के गर्ने?
होइन, अब तपाईँहरूले कसरी देख्नु भएको छ मित्रहरू, तर हामी त सकेसम्म जसरी भए पनि माघ 8मा संविधान बन्नुपर्छ भनेर घोषणा गरिएका छौँ र हामीले बनोस् पनि भनेका छौँ र हामीले यो केही नभए प्रक्रियामा जाने भए पनि हामीलाई आपत्ति छैन, बनाऊ, तर के भने जनतालाई ढाँट्ने काम नगरौँ। किनभने म आफैले बोलेको कुरा संसदमा के अरे सभा के अरे यो संविधान सभामा बोलेको कुरा भन्ने हो भने बरु माघ 8 गते नराखौँ, अलिक पछि सारौँ, तर तोकेपछि त्यही बेला बन्नुपर्छ भनेर मैले त्यति बेला पनि आफ्नो राय व्यक्त गरेको थिएँ।
बन्नुपर्छ त सबैले भनिराखेको छ, नबन्या विषयमा सहमति खोज्नको लागि पहल कदमी लिया खै सबैले?
तर अब सहमति लिने भन्ने कुरा चाहिँ एक नम्बर कुरो चाहिँ नि सरकारमा भएको सत्तापक्षीय मान्छेहरूले नै यसमा चाहिँ नेताहरूले कुरा उठाउनु पर्ने, उहाँहरूले नै त्यो कुरा गर्नुहुन्न भने हामीले के गर्ने?
कुरो मिलायो होइन त। म नेकपा एमालेका सभासद हुनुहुन्छ, बझाङ एकबाट प्रत्यक्ष निर्वाचित सभासद मानप्रसाद खत्री। मानप्रसादजी, तपाईँको दल दोस्रो संविधान सभाभित्रको दोस्रो ठुलो दल है, तर तपाईँको दलले अनौठो अनौठो प्रस्ताव ल्याइरहेछ। कहिले 3 प्रदेशको भन्छ, कहिले 7 प्रदेशको भन्छ, कहिले 4 प्रदेशको प्रदेशको सहित प्रस्ताव भन्छ। यो गरे चाहिँ के हो?
यो विशेष गरिकन अब यो देश नेपालको जनसङ्ख्या, नेपालको भौगोलिक अवस्था हेर्दाखेरि र यो सामर्थ्यको आधारमा यदि हामी सोच्ने हो भने 3 प्रदेश, 4 प्रदेश, 5 प्रदेश, कमभन्दा कम प्रदेश बनाउनु नेपालको लागि
एउटै प्रदेश सही थियो त, त्यसो भए पञ्चायतकालीन अवस्था ठिक थियो भने भइहाल्यो नि त।
लगभग अब एउटै प्रदेश जनसङ्ख्याको हिसाबले त्यस्तो अवस्था पनि हो। तरै पनि भर्खरै हाम्रो पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस सबै लगभग 2/3 बहुमतको सेरोफेरोमा एउटा आफ्नो दृष्टिकोण,
बहुमतको दङदङ्गी छ होइन त।
एउटा बहुमत भन्दा पनि एउटा दृष्टिकोण, हाम्रो दृष्टिकोण हामीले दिएका छौँ शासकीय स्वरूपमा, न्याय प्रणालीमा।
होइन, सुन्नुहोस् त, तपाईँको दलले पनि हिजो, मानप्रसादजी, तपाईँको दल पनि हिजो राज्य पुनर्संरचना गर्दा पहिचान र सामर्थ्यको आधारमा गर्ने भन्नेमा लगभग एक खालको सहमतिमा आइसकेका थियो र समितिले 14 प्रदेशको एक खालको खाका दिएको थियो राज्य पुनर्संरचना समितिले।
हजुर,
यस अगाडि त्योभन्दा पछाडि आयोगले 10 प्रदेश दिएको थियो, त्यतिखेर तपाईँहरू त्यसमा सहमत हुनुभयो। आज चाहिँ कोर्टको खल्तीबाट नयाँ नयाँ प्रस्ताव झिक्दै देखाउन थाल्नुहुन्छ, गरे चाहिँ के?
यो विशेष गरिकन पहिलो संविधान सभामा हामीहरूको तर्फबाट सहमति, यदि यो देश एउटा बाटो पाउँछ, यो देशमा यदि सहमति हुन्छ, सबै पार्टीहरू एकमत हुन्छन् भने हामीले 10 प्रदेशमा पनि हाम्रो चित्त बुझ्नुसँग सरोकार हुँदैन। किनभने 10 प्रदेशमा सहमति गर्ने भनेर जो हाम्रो पार्टीले र विशेष गरिकन मुख्य कङ्ग्रेस, एमाले, माओवादीले एउटा सहमति गरेर हामी अगाडि गएका थियौँ। यो सहमतिका लागि नेकपा एमाले बाधक नभएर त्यसलाई हामीले स्वीकारेको थियो।
अनि अहिले ल्याएको प्रस्तावले त सहमतिको अवस्थालाई झन् भाँड्ने काम पो गर्यो भन्छन् नि त मान्छेहरू।
अब सहमतिको प्रस्तावलाई भाँड्ने होइन कि मान्छेलाई सहमतितिर आकर्षण गर्ने, कसैले प्रस्ताव नगरी कुन बिन्दुमा सहमति गराउने त?
प्रस्ताव त छ त, हिजोदेखिका ती सहमतिहरू छन्, अन्तरिम संविधानको एउटा आधार छ होइन। त्योभन्दा पछाडि तपाईँहरू 12 बुँदे यताभन्दा पछाडि करिब 70-72वटा सहमतिहरू गर्नुभएको छ। काहीँ न काहीँ यही कुराहरू परेका छन्, त्यसमा टेकेर गर्ने कि अब नयाँ नयाँ कुरो ल्याउने?
त्यो नयाँ कुरो भन्दा पनि त्यसैबाट आधारित भएको कुरा हो।
ए 3 प्रदेश त्यसैबाट आयो।
3 प्रदेश, 4 प्रदेश, 5 प्रदेश, 10 प्रदेश, 14 प्रदेशबाट अहिले 7 प्रदेशमा एउटा यो नेपालको सामर्थ्यको हिसाबले, नेपालको प्रदेश सञ्चालन गर्ने हिसाबले, नेपालमा यो संसदीय व्यवस्थालाई स्थायित्व दिनको लागि 7 प्रदेश सान्दर्भिक हुनसक्छ। त्यो हाम्रो केही
7 प्रदेश त औपचारिक आयो, 3 प्रदेशसम्म फेरि जानुहुन्छ तपाईँहरू कहिलेकाहीँ, त्यो गरे के?
3 प्रदेश अब त्यो हाम्रो सुरुवात एउटा छलफलको विषय हो, छलफलको विषय हो।
हुन्छ हुन्छ, मानप्रसादजी म रोकेँ। खस समावेशी राष्ट्रिय पार्टीका कार्यवाहक अध्यक्ष राजन केसी। राजनजी, तपाईँहरू 22 दलको गठबन्धनमा पनि हुनुहुन्छ होइन, आन्दोलनमा पनि हुनुहुन्छ।
छौँ, हामी आन्दोलनमा छौँ।
सबै मिलेर सहमतिमा संविधान निर्माण गर्नुपर्ने बेला तपाईँहरू आन्दोलनमा हुनुहुन्छ फेरि। अनि खस समावेशी राष्ट्रिय पार्टी नामै खस समावेशी के भने यो?
होइन, हामीहरू खस समावेशी राष्ट्रिय पार्टी भनेर म पार्टी यो समाजको बारेमा अलिकति पृष्ठभूमि भन्न चाहन्छु। पहिला के थियो भने तपाईँको यो 62-63को आमूल परिवर्तनपछि यो खस क्षेत्रीय एकता समाज आदिवासी जनजाति भनेर हामीले एउटा सामाजिक संस्था परिचालन गरेका थियौँ। अनि त्यसपछि तपाईँको राज्य पुनर्संरचना हुने बेलामा सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, मधेसी, मुस्लिम सबैको अधिकार स्थापित हुने बेलामा खस क्षेत्रीको अवस्था के छ, राज्य सत्तामा उपस्थिति कति छ, तिनीहरूको अधिकार सुरक्षित कसरी भइरहेको छ भन्ने विषयमा हामीहरू
तर राज्य सत्तामा अहिलेसम्मको हाली मुहाली खस क्षेत्रीयहरूको ब्राह्मणहरूको छ भन्छन् नि त मान्छेहरू।
हो। त्यही हामीले भनेको के हो भने प्रत्येक 1% जनसङ्ख्या भएका जातिहरूको आयोग गठन गरौँ, कसको भागमा कति चाहिँ राज्य सत्तामा उपस्थिति छ त्यसलाई बढी भएकाले नै त्यसलाई चाहिँ समावेशी बनाएर अगाडि गर्ने हो। खसहरूको हेर्नुहुन्छ भने 5% राज्य सत्तामा उपस्थिति छ, आर्मीमा भएको त्यही पनि समावेशी भएर तपाईँको अहिले उपस्थिति छैन। भनेपछि तत्कालीन अवस्थामा कति छ त राज्य सत्तामा उपस्थिति, त्यो हेरौँ न। हिजो जावेश्वर नागराजको पालामा कति थियो र शासन सत्ता गरेको कति थियो भन्दा नि अहिलेको अवस्थामा के छ त उपस्थिति, तथ्याङ्क हेर्न सक्नुहुन्छ नि तपाईँले अहिले आएको लेटेस्ट तथ्याङ्क।
तर हेर्नुहोस् न, आदिवासी जनजातिहरूले जसरी कुरा उठाइरहनु भएको छ नि, भाषागत रूपमा यो नेपाली भाषा होइन त, खस भाषा यो देशको जहिले पनि राष्ट्रिय भाषा भयो।
होइन, तपाईँ भनौँ यो नेपाली भाषा भनेको खस भाषा, जब तपाईँको सिन्जा प्रान्त हाम्रो खसान राज्य खोसियो त्यसपछि तपाईँको यो खसहरूको तपाईँको टोटल्ली भाषा, संस्कृति, लिपि यसमा के भयो नेपालीमा
कसरी नेपाली खस भाषा होइन, यही भाषाको हेर्नुहोस् त
हो त्यही विभेद छ। यहाँ मान्छेले के भने खसले खायो खसले गर्यो भन्छन्, तर तपाईँको तथ्यमा आउनुभयो भने हो खस भाषाको हो त्यही गलत नेपाली भाषा हो यो।
राजकाजको भाषा यही भयो है। अहिले पनि सुन्नुहोस् न, अदालतदेखि लिएर सरकारी कार्यालयमा पनि यही भाषा छ है।
नेपाली कसरी बन्यो भने चाहिँ संस्कृत, हिन्दी
भाषागत रूपमा सांस्कृतिगत रूपमा तपाईँहरू प्रिभिलेजमा पर्नु भएको छ जहिले पनि।
होइन, तपाईँले त्यही हाम्रो त्यही भएर स्कुलिङ हो कि अब यो लगाइदिएको आरोप हो कि एउटा बिल्ला हो कि खसमाथि एउटा चाहिँ एउटा आरोपै भन्नुपर्छ क्या यो। ल हेरौँ न, पृथ्वीनारायण शाहले लिएपछि पृथ्वीनारायण शाहले नेपाली भनेर उहाँले रूपान्तर गरेपछि हामी त जावेश्वर नागराजको सन्ततिहरू हौँ, हामी खस सभ्यताका अनुयायीहरू हौँ।
खस खस
हामीले चाहिँ तपाईँको त हाम्रो संस्कृति हरायो, हाम्रो भूगोल हरायो।
कुन हो तपाईँको संस्कृति भाषा भूगोल कहाँ कसले हरायो, कसले लुट्यो, के हो
सिन्जा प्रान्त हाम्रो जावेश्वर नागराजको पालामा सिन्जा प्रान्त, सिन्जा शब्द एउटा चाहिँ स्वर्णिम युग थियो तपाईँ खसान क्षेत्र, खस भाषा छ, खस लिपि छ, खसको सिद्धान्त छ, फरक छ नि तपाईँको।
भाषा कुन हो? नेपाली होइन, फरक छ त्योभन्दा।
नेपाली त कहाँबाट बन्यो भने त संस्कृत, हिन्दी, मैथिली मिसाएर केही बढी छ खस, तर त्यो सम्पूर्ण मिलाएर नेपाली सभ्यतामा रूपान्तरण भयो।
कसले बोल्छ त्यो अहिले? अब इतिहासमा के थियो भनेर खोज्न जाने? अब इतिहासमा हाम्रो सभ्यता थियो, स्वर्णिम युग थियो, अब त्यतातिर हाम्रो हुनुपर्छ भन्न थाल्ने।
होइन, त्यो पहिचान राज्य पुनर्संरचना हुने बेला त पहिचान त सबैको स्थापित हुनु पऱ्यो, पहिचान त सबैले पाउनु पऱ्यो, गर्व गर्ने ठान त हुनु पऱ्यो। एउटालाई तपाईँको चाहिँ यो शोषक सामन्ती भनेर बिल्ला लाएर पठाइदिने, एउटाको चाहिँ तपाईँको स्थापित हुने त्यो त हुँदैन। समान सबैले पाउने हैसियत, समान तथ्याङ्क हेरेर तपाईँको त्यसरी चाहिँ राज्य सत्ताको बाँडफाँड गर्नु पऱ्यो नि।
ए संयोगवश यहाँ थापाजी हुनुहुन्छ, खत्रीजी हुनुहुन्छ, तपाईँ केसीजी हुनुहुन्छ है। संयोगवश तिनजना खस क्षेत्रीहरू पर्नुभएछ। यो राजनीति गर्ने बाटो हो कि यो केसीजीले चाहिँ उठाइरहनु भएको छ राजनजीले? राजनीति गर्ने एउटा बहाना हो कि चाहिएकै हो कि होइन? यस्ता कुरा आउँदा थप सहमति जटिल हुँदै जान्छ कि सहमति बन्दै जान्छ कि हामी राज्यको पुनर्संरचना जस्तो महत्त्वपूर्ण र ऐतिहासिक यो अभियानमा छ मुलुक है, के भइरहेको छ थापाजीलाई भन्नुहोस् त। हुन त तपाईँहरू पनि नयाँ नयाँ मुद्दाहरू निकाल्नुहुन्छ, कहिले संवैधानिक राजतन्त्रै चाहिन्छ भन्नुहुन्छ, कहिले हिन्दू राज्य चाहिन्छ भन्नुहुन्छ है। यस्ता खालका उटपट्याङ तर्क गर्ने बेला हो यो भनेर। समय कहाँ पुगिसक्यो, 21औं शताब्दीको पहिलो दशक अगाडि पुगिसकेको छ। अब हामी यो जातको यहाँ सोध्यौँ, यो यहाँ थियो हाम्रो, होइन, यस्तै कुरो भइरहेछ नि।
होइन पाण्डेजी, मलाई क्वेसन त मलाई उहाँको क्वेसनमा त यता नि राखिदिनु भयो र यो एउटा कुरा चाहिँ नि म अलिकति के प्रतिक्रिया गरौँ, उत्पट्याङ भन्नुभयो त्यो चाहिँ नि उत्पट्याङ नभन्दा बेस होला कि जस्तो लाग्छ। कुरा के भनेदेखि जनताको दुहाई दिने अनि जनतैको कुरा गर्दाखेरि एक थरीले गरेको कुरा चाहिँ जनताको हुने, एक थरीले गर्यो भने चाहिँ त्यो चाहिँ नि उत्पट्याङ हुने भन्ने भाषामा चाहिँ नि अलिकति यो राप्रपा नेपालको चाहिँ आपत्ति रहन्छ।
अब हेर्नुहोस् त,
जस्तो सबै जातले आफ्नो अधिकार र आफ्नो प्रतिशतमा भाग पाउँछन् भनेदेखि सब क्षेत्री बाहुनहरूले पनि पाउनुपर्छ भन्ने कुराको हकमा उहाँहरूले राखेको माग गलत भन्न मिलेन।
जातको आधारमा मागे हो र भने यो जात र जातीय समूहमा कुरो बुझिदिनु पर्यो विक्रमजी।
एक जहाँसम्म हजुर हजुर ठिक हो।
जात भने के, कास्ट, हिन्दू वर्णाश्रम धर्म अन्तर्गतको जात सिस्टम र जातीय पहिचान भन्ने कुरो त फरक होला नि त।
अब यही कुरा भएपछि उहाँहरूले पनि आफ्नो क्षेत्रीयहरूको खसहरूको यो धेरै जातहरू छन् जसभित्र दलित परे, के अरे दशनामी परे, ब्राह्मण परे, यिनीहरूको पनि आफ्नो पहिचान अन्यमा हामी पऱ्यौँ भन्ने कुरा हाम्रो राष्ट्रमा ठुलो then छ भन्ने उहाँहरूको भनाइ हो, मैले बुझेअनुसार।
मैले संयोगवश तपाईँहरू खस छेत्री पर्नुभएछ होइन, उहाँको कुरामा तपाईँहरूको टिप्पणी चाहिँ के हो भनेर सोध्न खोजेँ क्या, एउटा रमाइलो प्रश्न है।
तर अब जहाँसम्म राप्रपा नेपालको कुरा आयो हजुरको,
त संयोगवश तिनजना
अब सबैले जातीय कुरा खोज्नुभयो भने उहाँहरूले पनि त्यो बारेमा खोज्नुभयो भने पाप होइन भन्ने चाहिँ नि मेरो पनि भनाइ हो।
त्यही त जातीयको आधारमा कसले खोजेका छन् र भने यहाँ त जातीय पहिचान जसलाई नेसनालिटी भनिन्छ, जसको साझा भूगोल, साझा अर्थतन्त्र, साझा मनोविज्ञान, साझा संस्कृति, साझा भाषा छ भने त्यसलाई जातीय पहिचान भनिन्छ भन्ने कुरो आइरहेछ त। यहाँ बुझाइमा के भइरह
त्यही भित्र उहाँहरूले पनि हाम्रो पहिचान हुनु पर्यो भन्न खोज्नु भएको हो, अरू कुरा होइन।
होइन, एउटा म भने है त भन्न
मैले बुझेसम्मको कुरामा।
ल केसीजी,
तपाईँको एउटा के हो भने नि, जस्तै यहाँ देखिएको हेर्नुहोस् है त, अब एउटा सार्वजनिक टेलिभिजनमा बोल्दाखेरि नेपालमा तपाईँको 7 सालमा परिवर्तन भयो हो, ठुलो परिवर्तन भयो नि, परिवर्तनै भयो। 18 सालमा राजा महेन्द्रले लिनुभयो, त्यो पनि परिवर्तन र जनताको उद्धारको लागि लिनुभयो। त्यसपछि तपाईँको 42 सालको सत्याग्रह, 46-48को आमूल परिवर्तन, 65-63को त आमूल परिवर्तन, तपाईँको त्यसबाट जनताको मुक्ति के भयो त? राहत भयो भन्नुहोस् त। 62-63को त आमूल परिवर्तन भयो नि त। अहिलेसम्म तपाईँको बझाङमा जोतिरहेको एउटा चाहिँ खस छेत्रीले त्यसले न्याय मुस्कान पाउन सक्यो त? के हो हामीले भनेको ठम्ब्याइ भनेको के हो?
ऊ खस भएको कारणले होइन त, समस्या वर्गीय छ नि त यहाँ केसीजी।
हो त्यही हो, वर्गीय होइन। तपाईँको यहाँ नेपालमा जातीय समस्या विकराल छ। जबसम्म जातीय समस्या होइन हो, जब तपाईँ खसान क्षेत्रबाट बहिष्कृत भयो, अहिले तपाईँ हेर्नु भने खसान क्षेत्र यति उत्पीडनमा छ कि बहिष्कृत, जब त्यहाँ शासन सत्ता भइन्जेल तपाईँको यति तपाईँको चाहिँ त्यो एउटा उर्वर भूमि थियो, तपाईँको विश्वको मान्छेहरू त्यहाँ चाहिँ शरण लिन आउँदथे, तपाईँको चाहिँ त्यत्रो ठुलो चाहिँ साम्राज्य बनाएर उत्कृष्ट चाहिँ थियो।
ए खस भएको कारणले ऊ गरिब भयो भनिरहनु भएको तपाईँ?
अहिले हेर्दाखेरि तपाईँको त्यहाँका मान्छेहरू तपाईँको एउटा स्कुल तर्नलाई, एउटा विद्यालय जानलाई तपाईँको त्यो त आफ्नो शासन सत्ता खोसिसकेपछि हो।
त्यो त क्षेत्रीय रूपले उत्पन्न पर्यो नि त त्यो क्षेत्र, खस भएको कारणले हो र तपाईँको बुझाइ नै गलत भयो क्या यो केसीजी।
कारण के हो त भन्दा त्यहाँ हो, जब राज्य नै तपाईँको हो, जब तपाईँ खसान राज्य नै तपाईँ गोर्खा राज्यमा आएर तपाईँको चाहिँ बसिसकेपछि त्यसपछि त्यहाँका सबै संरचनाहरू तपाईँ गोर्खा गए, त्यसपछि काठमाडौँ आए।
भनेपछि के भुरे टाकुरे त्यो 2200 2400 राज्य चाहियो अब है?
होइन होइन होइन, समूहगत पहिचान त्यस्तो भुरे ठाकुर होइन, समूह तपाईँ इतिहास पढ्नुहोस् न, खसानको खस साम्राज्य जावेश्वरले गरेको हो, त्यही हेर्नुहोस् न, तपाईँको एउटा समूहगत पहिचान, एउटा 18% जातिको समूहगत पहिचान र ती जातिहरू पछाडि पर्नका कारणहरू के हुन्, अथवा हामी जस्तै पछाडि परेका अरू जनजातिहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ माथि ल्याउने उद्देश्य के त?
के तर्क गरिरहनु भएको छ तपाईँ? इतिहास मजाले पढिदिएको छ, इतिहासलाई नयाँ ढङ्गले विश्लेषण गर्नु आवश्यक रह्यो राजनजी। ल
अब एउटा खाका त हामीले तयार गर्नै पर्छ नयाँ तरिकाले, नयाँ सोचका साथ।
डम्फु आआफ्नै बजाइँदैछ होइन त, अनि एउटै ताल कसरी निस्किन्छ र सहमति हुन्छ होइन मानवाजी?
हजुर, यसमा के छ भने विशेष गरिकन
आफ्नो डम्फु बजाउने एमाले सबभन्दा अगाडि छ, फेरि बेतालको डम्फु बजाइरहेछ भन्छ।
हाम्रो मान्यता भनेको के हो भन्नु चाहिँ यो कुनै राज्यको जात पनि हुँदैन, राज्यको धर्म पनि हुँदैन। त्यस कारणले यो विषयमा हामीले धेरै चर्चा गरिराख्नु विषय होइन। तर विशेष गरिकन के छ भन्नुहुन्छ भने हामीले एउटा वर्गीय राज्य वर्गको उत्थान गर्यो भने गरिब उत्पीडनमा परेका,
तर राज्यको जात चाहिन्छ भनेर कसले भनेको छ र? यो जातीय समूह र पहिचानको कुरो त आदिवासी जनजातिहरू जसको एउटा राष्ट्रियता हुन्छ छुट्टै भन्ने कुरो पो आइरहेको त फेरि होइन?
अब यो पनि जस्तै खस समावेशीलाई तपाईँ त्यो राम्रो भएन भन्नुहुन्छ, अरू जातलाई यस्तो चाहियो भन्नुहुन्छ, यसमा पनि विभेद छ।
यो बुझाइ पनि गलत भयो कि?
किनभने 21औं शताब्दीमा किनभने नेवार राज्य तपाईँको भएको थिएन र पृथ्वीनारायण शाहभन्दा अगाडि नेवार राज्य थियो।
नेवार राज्य मागे होइन नि त मानप्रसादजी, बुझाइ
अनि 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 एउटा कुरो नि नेवारहरूको राज्य थियो, उतातिर राई लिम्बूहरूको राज्य थियो, यतातिर 2200 2400को राज्य थियो।
त्यही त अहिले नेवारहरूको राई लिम्बूहरूको राज्य मागे होइन नि त मानप्रसादजी, उहाँहरूको पहिचानलाई काहीँ न काहीँ स्वीकार गरौँ भने हो नि होइन?
त्यो भनेको यो 17औं शताब्दी। त्यस कारणले पहिचान भनेको के भने 124 जातिको पहिचान दिनुपर्छ।
किनभने 124 सबै जाति नेपालका आदिवासी हुन्, जनजाति नहोलान्, तर सबैको पहिचान आवश्यक हुन्छ।
त्यसो भए तपाईँहरूले गरेको हिजो किन त्यसमा सहमति गरे भन्नुहोस् त?
त्यस कारणले
पहिचान र सामर्थ्यको आधारमा राज्यको पुनर्संरचना गर्ने भन्ने कुरोमा नेकपा एमाले किन हस्ताक्षर गरेको त्यसो भए?
त्यस्तो होइन, त्यसका पहिचानका आधारहरू यति यति हुन सक्छन्, सामर्थ्यका आधार यति यति हुन सक्छन्। त्यो दुईटालाई पहिचान भनेको सगरमाथा पहिचान होइन र, गण्डकी पहिचान होइन र,
तपाईँहरूले सुन्नुहोस् त, पहिचानको 5 आधारमा भूगोल छ त्यहाँ, त्यहाँ संस्कृतिको कुरो छ त्यहाँ, होइन, जातीय पहिचान पनि भनिएको छ होइन, अनि
यी सबै पर्छन् यो। तर अब सामर्थ्य पनि त्यसमा महत्त्वपूर्ण हुन्छ।
अर्कै छ सामर्थ्यको, त्यसमा मात्रै जातीय अथवा पहिचानलाई अलिकति बढी महत्त्व दिने र सेकेन्ड क्याटेगोरीमा चाहिँ सामर्थ्य राख्ने भन्ने कुरामा तपाईँहरू सहमत हुनुभयो हो नि त पहिला।
त्यो भएको भन्नाको मतलब त्यसमा टोडेको होइन, सामर्थ्यलाई पनि तोडेको छैन, पहिचानलाई पनि तोडेको छैन।
अब अहिले त्यसलाई तोड्ने अनि खै त, अनि अलिकता पहिचानको कुरा गर्दा जातीय पहिचान चला राष्ट्रियता भनिरहनु भएको छ अन्य दलहरू, त्यसो भन्दा तपाईँहरूलाई टाउको दुखिहाल्छ।
तर जातीय पहिचान हुनु हुँदैन। जस्तै 5-7 वटा जातको पहिचान गर्नुहुन्छ, बाँकी 100 जातिको पहिचान कहाँ जान्छ र? अरू अरू जाति त्यो समाजमा बस्न सक्छन्?
त्यसो भए पहिला किन तपाईँले सहमति गरे क्या यो कुरोमा?
अनि यो कुरोमा सहमति होइन कि यति सामर्थ्य यो राज्य निर्माण पुनर्निर्माण गर्दाखेरि पुनर्संरचना गर्दाखेरि जातीय आधारका यति यति आधार हुनेछन्, पहिचानका यति आधार र सामर्थ्यका यति आधार हुनेछन् र राम्रो किसिमले यी दुईटालाई समायोजन गरेर एउटा प्रान्त बनाइनेछ, प्रान्त अनुसार सङ्घीयता अगाडि बढाइनेछ भन्ने सन्दर्भमा ऊ भए हो। कुनै जातीय राज्य हुनुपर्छ, फलाना हुनुपर्छ भनेर कुनै किसिमको सहमति त भएको छैन।
जातीय राज्य त कसैले मागे होइन, त्यो जातीय पहिचानलाई स्थापित गरौँ, स्वीकारौँ, ऐतिहासिक रूपमा त्यो एकदमै आइराखेको छ त त्यो पहिचान अहिलेसम्म स्थापित छ भने त्यसलाई अलिकति स्वीकारौँ भने न हो होइन।
यो देशमा त सबैलाई, यो देश भनेको एउटा मिलेर बसेको ठाउँ हो, यसमा कसैले कसैलाई डोमिनेट गरेको छैन।
त्यही भएर त लामो समयदेखिको ऐतिहासिक रूपमा स्थापित त्यो जातीय पहिचानलाई स्वीकारिदिउँ भने नि, त्यही भएर होइन।
लामो समय त्यो जातीय पहिचान स्वीकार्दाखेरि 5-7 वटा जातिलाई जातीय पहिचान स्वीकार गर्ने, बाँकी अरू 124 जातिलाई चाहिँदैन पहिचान।
के हो केसीजी, चाहिँदैन त्यसो सबैले चाहिन्छ भन्नु
होइन, यसो राज्यले 62-63 को परिवर्तनपछि हाम्रो खत्री सरले भन्नुभएको पनि राम्रै हो, तर चाहिँ के भने राज्यले 62-63 को परिवर्तनपछि आन्तरिम संविधान बन्यो। आन्तरिम संविधानमा त्यसका केही खाकाहरू निर्माण भएका छन्, जस्तै 1% भन्दा बढी जनसङ्ख्या भएका जातिहरूलाई चाहिँ नि यो होइन पहिचान राष्ट्र राज्यको सिद्धान्त अनुसारले नेसन भन्छ।
जातीय समूह भनौँ न, त्यो कास्ट होइन
अब तपाईँको चाहिँ त्यो राष्ट्र राज्यको राष्ट्रप्रति उन्मुख जातिहरूलाई तपाईँको पहिचान दिने भन्ने त्यो आन्तरिम संविधानमा व्यवस्था हो।
राष्ट्रियता भनौँ।
अब ती साना जातिहरूको पनि पहिचान स्थापित गर्नुपर्छ, तिनीहरूलाई बरु कसरी दिन सकिन्छ, स्वायत्त राज्य दिन सकिन्छ कि जस्तो कि
त्यही त, ती साना साना जातीय समूहलाई चाहिँ त्यहाँभित्र दिने, स्थानीय अलिकता स्वायत्त दिने भन्ने कुरो आइरहेछ नि त।
त्यसलाई गर्दाखेरि अब हामीले कल्पना गरेको भनेको त हामीले हेर्नुहोस् माथिल्लो सदन हामीले जातीय सदन कल्पना गरेको जस्तो 126 जातिलाई नै तपाईँको चाहिँ नि दर्ता गराउने, 126 जातिकै जातीय जनसङ्ख्याको आधारमा त्यो माथिल्लो सदनमा प्रतिनिधित्व गराउने, तल्लो सदन चाहिँ निर्वाचित हुन्छ।
रमाइलो रहेछ फेरि तपाईँहरूको तर्क चाहिँ, रमाइलो छ है।
हामीहरू त रमाइलो छ, हामीले त खालि चाहिँ नि जातीय समुदायकै नै त्यो कुरा होइन।
बाँडी चौडी जातिहरूले मिलेर खाउँ,
खाउँ, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न।
कस्तो कुरा गर्ने त भने जातीय आधारमा प्रतिनिधित्व गर्ने भन्ने तपाईँ यो तर्क गरिरहनु भएको छ, त्यो कहीँ मिल्छ कुरो?
तपाईँले जातीय कुरा गरिराख्नु भएको छ। तपाईँले काङ्ग्रेस एमाले जन्मियो कहिले? 70 वर्ष भयो। जातहरू जन्मेर यो देशको भूगोलको माटोमा खेलेको कहिले? तपाईँको हजारौँ वर्षदेखि नै यो माटो चाहिँ बनाएको तपाईँ अनि जातिहरूले के राजनीति गर्नु हुँदैन?
फेरि यहाँ घुसाइदिनु भयो है, जात र जातीय पहिचानलाई घुसाइदिनु भयो। हिन्दू वर्णाश्रम धर्मको जात
जातिहरू के आउनु, जात भन्ने बित्तिकै तपाईँको चाहिँ त्यो के परै सार्नुपर्छ, अछुतै गर्नुपर्छ।
समस्या वर्गीय छ।
तपाईँ पहिला जात हुनुहुन्छ, त्यसपछि राजनीति गर्नु। तपाईँ जन्म त जाति भएर जन्मेको हुनुहुन्छ।
सुन्नुहोस् न राजनजी, पहिला मान्छेबाट जन्मिन्छ प्रत्येक मान्छे।
तपाईँलाई पहिला बीज त भएर
समस्या वर्गीय छ, समस्या वर्गीय छ, सुन्नु होला, समस्या वर्गीय छ।
तपाईँको बुझाइ हो, नेपालमा समस्या जातीय छ, तपाईँ कन्फर्म हुनुहोस्।
तपाईँहरू के गरिरहनु भएको छ भने
हामीले धेरै अध्ययन गरेर 7 वर्ष 63 देखि 70 रेगुलर अध्ययन गरेर त्यसपछि नेपालमा समस्या जातीय छ, यो जातीय समस्या हल गर्नलाई नयाँ निकास एउटा निकाल्नुपर्छ, खसहरूले नै निकाल्नुपर्छ भनेर हामीले चाहिँ पार्टी दर्ता गरे हो।
सुन्नुहोस्, जातीय समस्या त्यो वर्गसँग अन्तर्घुलित छ, जातीय र वर्गीय समस्या अन्तर्घुलित छ।
ए बाबा, तपाईँ दलित भएको कारणले, मान्छे दलित भएको कारणले तपाईँ जन्मदै त्यो अछुत भएको देख्नु भएको छ?
त्यसकारण तपाईँलाई के लागिरहनु भएको छ भने अनि त्यो वर्गीय अनि वर्गीय समस्या अन्तर्घुलित भएन, दलित भएको कारणले उसले आर्थिक क्रियाकलाप गर्न सकेन, ऊ गरिब भयो अनि वर्गसँग जोडिएन।
अनि त्यो जात हो कि होइन? ऊ जात भएको कारण, वर्ग भएको कारणले। ए बाबा, एउटै स्ट्याटसमा 2 लाख रुपियाँ नगद भएका र 1 रुपियाँ खेत भएका एउटा दलित छ, एउटा ब्राह्मण छ, एउटा क्षेत्री छ। हेर्नुहोस् त, त्यो जन्मिने बित्तिकै तपाईँको कहाँ पुग्छ त्यो दलित? एउटै सम्पत्ति भएको मान्छे त्यस्तो विभेद हुनुहुन्छ?
ए समस्या वर्गीय छँदै छैन भने तपाईँको एकहोरो तर्क।
वर्गीय छ, वर्गीय भएको कारण के हो भने जातको कारणले वर्गमा उत्पीडन परेको।
सुन्नुहोस् त, आज तपाईँहरू अलि मैले अब नेता शीर्ष नेताहरू सहमति सहमति भनिरहनु भएको छ, तपाईँहरू जस्तो नेताहरूले चाहिँ अलिकता सहमतिको लागि राष्ट्रलाई मुलुकलाई बिचमा राखेर यतिखेर सहमतिको निर्माण गर्नको लागि केही प्रयास होला कि भन्ने मैले अपेक्षा गरेको थिएँ आज। तर तपाईँहरूको कुरो सुन्दा मलाई के लागिराखेको छ भने ठुला नेताले भन्दा पनि ठुलो स्वरले आफ्नो डम्बु बजाइरहनु भएको छ है, गर्नै पर्ने रहेछ कि क्या, यस्तो मिल्ने कुरो गरौँ न विक्रमजी, नमिलाइ त भयो नि।
होइन, नमिल्ने कुरो गरेकै छैन राप्रपा नेपालले। तपाईँहरूले देख्दाखेरि के देख्नुभयो अथवा तपाईँहरूले यो के अरे हाम्रो नबुझेको भएदेखि होइन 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 होइन, त्यो सबैले हो।
ए सबै अरूले बिगारे आफू राम्रो भन्ने सबैको त्यही छ है।
त्यसै भएर हाम्रो कुरो के भनेदेखि सबैभन्दा यो प्रजातन्त्रमा अथवा लोकतन्त्रमा डेमोक्रेसीमा यसका निर्णायक भने जनतै हुन्।
सबभन्दा ठुलो राप्रपा नेपाल प्रजातान्त्रिक भएछ अब फेरि अनौठो छ क्या फेरि।
होइन, राप्रपा नेपाल प्रजातन्त्रमा पूर्ण विश्वास गर्दछ, त्यसमा चाहिँ नि शङ्का नगरौँ। र त्यसो भएर हामीले के भन्यौँ भने यो झगडा किन राखिरहनु पर्यो? त्यसो भएर हामीले सधैँभरि हामीले कहिल्यै बदलेका छैनौँ, जन्मदेखि अहिलेसम्म पनि हाम्रो स्पष्ट छ। अब यो कतिवटा राज्य गर्ने अथवा सङ्घीयता चाहिन्छ कि चाहिँदैनदेखि लिएर के अरे अब यो गणतन्त्रको बारेमा नि धेरै कुराहरू त्यत्रो विधि पपुल्यारिटी भएको चिजहरू एकचोटि राख्ने कि नराख्ने, राजतन्त्र आवश्यक हो कि होइन, संवैधानिक राजतन्त्र गणतन्त्र आवश्यक हो कि होइन, अनि के अरे धर्मनिरपेक्ष प्रश्न होइन होइन यही भित्रबाट उठेको छ।
अहिले त्यो प्रश्नै होइन भने गणतन्त्र आवश्यक हो कि होइन भनेर अहिले कुनै प्रश्न सुन्नुहोस् न, तपाईँहरू संवैधानिक विक्रमजी संवैधानिक राजतन्त्र सहित भनेर जानु भएन दोस्रो संविधान सभाको निर्वाचनमा संवैधानिक राजतन्त्र खै त तपाईँले भोट पाएको, अनि त्यही भएन आफैमा एक खालको रिफरेन्डम।
जस्तो अहिले जातको कुरा होइन भन्दा भन्दै वर्गबाट जातमा गयो हो, अहिले पनि हो हामी गएकै हो। त्यसै भएर त्यही कुरा भन्ने, त्यसो भएर कति भोट पाएको खोइ भन्नुभयो तपाईँ। हामी काठमाडौँमा बसेर गफ गरिरहेको छौँ। काठमाडौँका प्रबुद्ध वर्गले नेपालको के अरे हामीलाई समानुपातिकमा सैद्धान्तिक भोटमा चाहिँ नि 1 नम्बरको भोट दिनुभएको छ।
यता कुरा नगइजाऊ विक्रमजी। अब यो गणतन्त्र
1 नम्बरको भोट दिएर 1,11,000 चाहन्छु नियरेस्ट 12,000 दिएर पहिलो भोट दिनुभएको छ।
विक्रमजी सुन्नुहोस् त,
तपाईँहरू जस्तो भोट चाहिँ नि हामीले पाएका छौँ। यो भोट चाहिँ नि के अरे यो चाहिँ
गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता भनेको अन्तरिम संविधानमै स्वीकारेर तपाईँहरू त्यही संविधान अन्तर्गत अहिले हुनुहुन्छ है।
यो अन्तरिम व्यवस्था हो। र अर्को कुरा सुन्नुहोस्, एउटा कुरा के भने यो जम्मै चाहिँ बिचबिचमा सुन्नु न, बिचबिचमा चाहिँ नि जस्तो हिजो के अरे 47 सालको संविधानमा कति कुरा अपरिवर्तनीय भनेको थियो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, ह्युम्यान राइट अपरिवर्तनीय हुन् भनेको थियो।
यसलाई उल्टाउने होइन होला नि त, अगाडि जाने होला नि त। होइन, तपाईँको दललाई त त्यही नै ठिक होला नि, तर अहिले जनताले के मागिराखेका छन् भन्ने कुरो सोच्नु पर्ला नि।
तर त्यो कुरा नि होइन, त्यो कुरा नि परिवर्तनमा आयो, त्यसको नि प्रश्न लाग्यो होइन। ठिक छ भनेर हामी लागेका थियौँ, त्यसमा लाग्ने अर्को साथीहरू हुलान्, तर हाम्रो चाहिँ क्लियर छ, हामी यही संविधानभित्र आएका हौँ। तर के भने यो झगडा नहुने, यदि यो कुरो ठिक थियो भने अहिलेसम्म संविधान नबनेर अल्मलिनु पर्दैन थियो। अहिलेसम्म किन अल्मलियो भन्दाखेरि गणतन्त्र त्यति पपुलर भइदिएको भए, गणतन्त्र पपुलर भइदिएको भएदेखि राष्ट्रपतिमाथि तपाईँले देख्नु भएको थियो, कति तपाईँकै टिभीहरूबाट देख्थ्यौँ, राष्ट्रपति जाँदा नि ढुङ्गा मुढा भएको, प्रधानमन्त्री जाँदा नि ढुङ्गा मुढा भएको पनि हामीले देख्यौँ।
कहाँ गणतन्त्र ठिक नभए हो र भने, कहाँ सङ्घीयताको भित्र कसरी कुरो मिलाउने भन्ने कुरो भइरहेछ। कहाँ भोट ढुङ्गा मुढा विक्रमजी?
अब पहिलेको चाहिँ उसमा भएको थियो, तपाईँको अब नभएदेखि म
यसको अर्थ गणतन्त्रमाथि तपाईँले आक्षेप लगाउने कुरो मिलेन यहाँनिर।
होइन होइन आक्षेप लागेन, त्यो त्यत्रो पपुलर छ भने एकचोटि यी बारेमा जनमत गरौँ, जनताले कतिवटा के के चाहिन्छ चाहिन्छ चाहिँदैन भन्ने उनीहरूले अधिकार राख्न पाउन् भन्ने कुरा हामीले भन्न खोजे।
कुरो मिलाउनेतिर होला भनेको त यहाँ देखिहाल्यो नि त। 80-90% जसको पक्षमा मत आएछ, गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षताको सहित जानुभएकोलाई मत आएछ, त्यसले उल्टाउने भन्ने ठान्नुहुन्छ, कहीँ कुरो मिल्न बिगार्न खोज्यो भने त्यही हो।
ठिक हो होइन होइन। एउटा त्यसमा एउटा सानो कुरा राखौँ ल, सानो कुरा राख्छु पाण्डे सर म तपाईँलाई। कुरा के हुन्छ भनेदेखि पहिले राप्रपा नेपाल भने 14-15 पोजिसनमा कतिमा थियो, जम्मा 4 सिट थियो। अब तपाईँहरू जस्तो काठमाडौँ जस्ता महत्त्वपूर्ण सहरका प्रबुद्ध जति भन्ने सहरहरूबाट बुद्धिजीवीहरूको मतले चौथो शक्तिमा ल्याएर राप्रपा नेपाललाई स्थापित गर्यो।
त्यस्तो किन हो थाहा छैन, तपाईँहरू असल भएर होइन, अरू खराब भइदियो त्यस्तो भए त्यति पनि थाहा छैन।
किन गरेको? जस्तो होइन, अरूलाई खराब भन्न मिल्दैन, अरू खराब उनीहरू जस्तो अहिले
अब काङ्ग्रेस एमाले माओवादीले जनताले दिएको त्यो खालको म्यान्डेट पुरा गर्न सकेनन्, उनीहरूप्रति वितृष्णा बढ्यो, अनि तपाईँहरूले पाउनुभयो।
ल त्यसो भएदेखि हजुरले यसलाई यसको बुझाइमै हाम्रो गलत भयो। यसको बुझाइ किन गलत भयो भनेदेखि मात्रै के भने जनताले भनेदेखि हेर है, तिमीहरूले गरेका कुरा एक थरी तिमीहरू क्रान्तिकारी छौ, तिमीहरूको पनि कुरा ठिक हो, अरू पनि कुरा ठिक छ है, त्यसो भएर समन्वयात्मक रूपमा देशलाई लैजाऊ र यो सबैलाई स्पेस दिएर लैजाऊ भन्नको लागि राप्रपा नेपाललाई चौथो शक्तिमा ल्यायो, माओवादीलाई तेस्रो शक्तिमा राख्यो, हिजो तेस्रो र दोस्रो शक्ति भएकालाई पहिला र दोस्रो बनाइदिएछ।
हो त त्यही
यसको पछाडि हामीले यो धेरै भोट पायौँ भनेर मात्र दङ्ग पर्नुको भन्दा पनि नेपाली जनताले के मिलाउन खोज्यो भने सबैले चाहिँ नि सबैलाई स्थान देऊ, सबैको कुरा सुनेर समन्वयात्मक रूपमा चाहिँ संविधान बनाऊ है, नत्र भने यो देशमा पनि अहिले बन्ने संविधान पनि धेरै लामो नजाला भन्ने कुराको सन्देश दिएको हो भन्ने कुरा बुझ्दाखेरि बेस होला भन्ने मलाई लाग्छ।
ल मानवाजी, उहाँको त त्यस्तो रहेछ है कुरो।
हजुर हजुर।
उहाँले त सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता जस्तो 62-63को आन्दोलनको जो एउटा आन्दोलनमा प्राप्त भएको उपलब्धिमाथि नै प्रश्न चिन्ह कुरो ठुल्ठुलो स्वरले गराउन थाल्नु भएको छ अहिले होइन, उहाँहरूको पनि कुरो छ।
अब त्यस्तो चाहिँ
अब तपाईँहरू हिजो त्यसलाई संरक्षण गर्ने भन्ने पनि सङ्घीयतामा अर्को पक्ष दोष लगाइरहेको छ। नेकपा एमाले सङ्घीयताको नाम मात्रैमा जान चाहिरहेछ, अन्तर्वस्तुमा सङ्घीयता स्वीकारिरहेको छैन भन्ने आरोप छ अन्ततिर होइन।
हजुर, अब यसमा के छ भने यो सङ्घीयतामा गणतन्त्रमा अन्य जुन हिजो घोषणा भएका पहिलो संविधान सभाले घोषणा गरेका प्रगतिशील जुन क्रियाकलापहरू छन् त्यसमा अब शङ्का गर्नु, अब त्यसमा गर्नु भनेको त्यति उचित जस्तो मलाई लाग्दैन।
के हो त कुरो? तर तपाईँहरूले खै त यसमा सबै सहमत भएर खालको संविधान बनाइराखेका भए त्यस्तो खालको स्वर आउँदैन थियो नि त यतिखेर है।
किनभने हजुर अब हो त्यो हाम्रो केही हाम्रा कारणले पनि हाम्रो सहमति हुन नसकेर विशेष गरिकन हाम्रो देशका प्रमुख पार्टीहरूले एउटा सहमति गर्न नसकेर तपाईँलाई थाहा छ 4 वर्षको संविधान सभा विघटन भएर एउटा राज्य एउटा अप्ठ्यारो बाटोमा एउटा प्रधान न्यायाधीशलाई पनि यो देशको जिम्मा दिनुपर्ने परिस्थिति जो कि कुनै किसिमको प्रजातान्त्रिक लोकतान्त्रिक अवस्थाले।
ल अलिक क्याटेगोरिकली जाउँ ल, अब नयाँ कुरा गरौँ त। यस्तो हेर्नुहोस् त, अहिले राज्यको पुनर्संरचनामा समस्या आइराखेको छ होइन। तपाईँले 3, 4, 7 भन्न थाल्नु भएको छ, नेपाली काङ्ग्रेसले त्यही भनिराखेको छ, यता एकीकृत नेकपा माओवादीले 10 प्रदेश भनिराखेको छ होइन।
कुरो मिल्ने त एउटा मिलन बिन्दुमा त खोज्नु पर्ला नि त,
खोज्नुपर्छ। यसमा के हो भन्दाखेरि नै हामी जस्तै हामीहरू संविधान सभाका सदस्यहरू, विशेष गरी कङ्ग्रेस एमालेका भनौँ न, विशेष एमालेकै कुरा गरौँ, एमालेका हामीले नेतृत्वलाई हामीले यो यसपालिको संविधान सभा सकभर माघ 8 भित्रै संविधान हामीले निर्माण गरिसक्नुपर्छ।
खोज्नुपर्छ भन्ने त सबैलाई थाहा छ, कसरी खोज्ने भन्ने मेरो प्रश्न।
यसमा म्याक्सिमम सहमति गराउनुपर्छ। हामीले कहिले पनि संविधान सभामा यो सहमतिको लागि अथवा संवाद समितिमा लानुहुन्न, अब हाम्रो अधिकार हो, हामीले यहीँ छिनोफानो गर्नुपर्छ भनेर हामी भन्दैनौँ, भन्छौँ, तर पनि सहमतिमा दिन्छौँ।
त्यही त। अनि पहिला जुन एजेन्डा सहित घोषणापत्रमा लेखेर जनता कहाँ गइया थियो त्यो एजेन्डाको उल्टो उल्टो कुरो गर्न सुहाउँछ फेरि होइन, त्योभन्दा तलतिर झर्न नि सुहाउँछ फेरि, त्यो सहमतिको लागि भइरहेको छ कि कुरो बिगार्नको लागि भइरहेको छ?
सहमति होस् भन्ने हाम्रो म्याक्सिमम कुरा छ र म्याक्सिमम होइन, बिगार्न लागि होइन, सहमतिकै लागि हो, सहमतिकै लागि।
होइन है, फेरि आउँछु म। राजनजी, के छ त अहिले राज्य पुनर्संरचनाको जुन कुरो आइराखेको छ र सङ्ख्यामा र नामाङ्कनको विषयमा एक खालको विवाद देखिराखेको छ, राजनीतिक दलहरूबिच मतभेद देखिराखेको छ, यसमा तपाईँको दलको अवधारणा के?
होइन, हेर्नुहोस्, यो अचम्म छ कि यो एमाले काङ्ग्रेसको वीरता हो, 7% 8% ल तिमीलाई दिए भनेर। संविधान भनेको सहमतिको साझा दस्तावेज हो। हेर्नुहोस्, यो सबैले मान्ने गरेर अहिले तपाईँको चाहिँ 22 दल एकातिर छौँ हामीहरू, तपाईँको चाहिँ यो संविधानका अन्तर्वस्तुहरूमा विवाद भए यिनीहरूलाई सहमतिमा लिनु पर्यो भनेर भनिरहेका छौँ। तर के गर्ने, तपाईँको चाहिँ एउटा सहमतिको चाहिँ बेगरै संविधान ल्याएर त्यसको संविधान घोषणा गरिसकेपछि यत्रो खर्च गरेर चाहिँ संविधान सभाको चुनाव भइसकेको छ। तपाईँको त्यो चुनाव त्यसबाट पाएका उपलब्धिहरू भोलि जनताले मान्ने कि नमान्ने? भोलि संविधान घोषणा गरेर तपाईँको चाहिँ जनताले नमान्ने अवस्था आयो भने त्यसमा के हुने, त्यसको जवाबदेही को हुने?
तपाईँको दल संविधान सभामा प्रतिनिधित्व गर्छ,
हामी संविधान सभामा प्रतिनिधित्व नगरेका, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय गठबन्धन पनि हाम्रो संविधान सभामा प्रतिनिधित्व गरेका।
अनि संविधान सभाको दुईटा ठुला दल नेकपा एमाले नेपाली काङ्ग्रेस आफ्नो प्रस्ताव राखिहाल्छ नि त। अनि यसमा
त्यो त त्यसै प्रस्ताव राख्ने। हेर्नुहोस्, बाउले छोरालाई सम्झाउने हो कि अहिले काङ्ग्रेस एमाले सत्ता सम्हालिराख्नु भएको छ, हामीले जनतालाई दल अनुमोदित पार्टीहरूलाई हामीले सम्मान, हामी लोकतन्त्र विश्वास गर्नुहुन्छ।
होइन, बाउ छोरा छोरा छोरी भनेको जस्तो कुरो भएन। यहाँ सुन्नुहोस् न, हामी संविधान निर्माण गर्दैछौँ क्या।
तर होइन, जसले शासन सत्ता सम्हाल्छ उसले चाहिँ तपाईँको प्रतिपक्षमा रहेका दलहरू अथवा सबैलाई चित्त बुझाउने प्रयास चाहिँ गर्नुपर्छ।
संविधान सभाभित्र को प्रतिपक्ष हुन्छ? संसदभित्र व्यवस्थापिका संसदभित्र प्रतिपक्ष हुन्छ, सरकारमा प्रतिपक्ष हुन्छ।
होइन, अहिले त एक पक्ष त होइन,
यो त संविधान निर्माणको काम हुँदैछ। उहाँले सुन्नु त एकैछिन, उहाँले मत ल्याउनु भनेको 5 वर्षको लागि ल्याउनु भएको हो। अब संविधान त करिब 50 वर्षको लागि बन्दैछ, अनि सबै संलग्न हुनु पऱ्यो नि त्यसमा।
त्यो जे गरे पनि हुन्छ। संविधान सभा भनेको त सहमतिको दस्तावेज। तपाईँ मधेसमा उत्पीडन छ, तपाईँको जनजातिमा उत्पीडन छ, साराले यो भएन, यसको सम्बोधन गरौँ संविधान सभा भनिरहेको छ भने जबरजस्ती तपाईँको हामीले मत पायौँ, अब यसको आधारमा हामी निर्माण गर्छौँ भन्ने त्यो त प्रक्रियामा गरे गरे भयो, तर मान्ने नमान्ने भोलि अवस्था के रहन्छ?
मान प्रसादजी हो नि त होइन, हामीसँग 2/3 छौँ देखाइदिन्छौँ त भने नि बेला बेला।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो नै
कहाँ त्यस्तो गरिरहनु भएको छ व्यवहारमा होइन? के भनिरहनु भएको छ सुन्नु त एकैछिन, तपाईँको दलको अध्यक्ष केपी ओलीजीले के भनिरहनु भएको छ? 7 वर्षमा प्रदेशमा नमान्ने भए 3 प्रदेशमा गरिदिन्छु, कुनै तरिका कस्तो त भने भनिरहनु भएको छ।
हजुर त्यहाँ त्यस्तो होइन। उहाँहरूको भनाइ के भने कम्तीमा त्यस्तो किसिमको भनेको मैले सुनेको छैन। म त्यसलाई अब किन उहाँलाई त्यसको जवाब चाहिँ उहाँलाई नै हजुरले सोध्नुपर्छ।
किन नसुने त भने तपाईँ कहाँ कता हुनुहुन्छ, कहाँ अल्झिरहनु भएको छ?
मेरो भन्न खोजेको कुरा के हो भने 3 प्रदेश पनि एउटा सम्भावनाभित्र हो, 4 प्रदेश पनि सम्भावनाभित्र हो, 7 प्रदेश पनि सम्भावनाभित्र हो। त्यहाँभन्दा हिजो उठेका कुराहरू पनि त्यो सम्भावना हुन सक्छ।
हाम्रो राजा हाम्रो देश, एउटै भाषा एउटै भेष पनि थियो नि त कुनै बेला भने, अनि त्यतिर जानुपर्छ भने कुरो गर्न थाल्नुहुन्छ तपाईँ।
त्यो थियो, अब थियो त्यही नै, त्यस्तो त हुँदै होइन, त्यस्तो हुँदै होइन। हामी अग्रगमनतिरै छौँ, हामी अग्रगमनतिर जान चाहन्छौँ।
कहाँनिर छ यो देशमा अग्रगमन? सुन्नुहोस् त एकैछिन, बाटो बनाइ पाऊँ भनेर बाहिर सडकमा नारा लाउने नागरिकलाई कम्युनिस्ट दल अहिले सत्तामा छ, गृहमन्त्री तपाईँकै नेताले हाँकिरहनु भएको छ, ड्याङ्ग गोली हानेर मारिदिन्छन् होइन।
हजुर
पुलिसले गरेका कामको अलिकति शङ्का लाग्यो भनेर कसैले फेसबुकमा लेख्छ, ऊ जेल जानुपर्छ होइन। यस्ता कतिवटा उदाहरण दिउँ। प्रेस स्वतन्त्रता हनन हुनको लागि विभिन्न खालका अध्यादेश आएकै छैनन् न्याय प्रणालीको यो सुदृढ गर्ने नाममा। यो कतिवटा उदाहरण दिउँ, तपाईँहरू प्रतिगमनमा गइसक्यो अनि आफू अग्रगमनकारी भन्ने अलिकता
नै त्यस्तो होइन, त्यस्तो होइन। त्यो किनभने राज्य सञ्चालनका विधि आफ्नै खालका हुन्छन्।
ए यो पञ्चायती भन्दा के फरक हुँदैन?
होइन, त्यस्तो हुँदैन।
पञ्चायती चाहिँ के फरक भयो क्या?
अहिले हामी म्याक्सिमम एउटा कुरो हजुरले के स्वीकार गर्नुपर्छ भने यो देशको न्यायिक स्वतन्त्रताको बारेमा, जनताको उन्मुक्तिको बारेमा, देशलाई अग्रगमन लिने दिशामा नेकपा एमालेको इतिहास कमजोर छ, कम छ।
अहिलेको सरकार र पहिलाको सरकार के फरक भयो मानप्रसाद?
र नेकपा एमाले महिला मुक्तिका आन्दोलनमा सम्पूर्ण कुरामा नेकपा एमालेको इतिहास त्यति कमजोर छैन, कसैले कमजोर नठाने हुन्छ।
इतिहासको ब्याज खान छोडिदिनुहोस् क्या मानप्रसादजी। सरकार अथवा पार्टी भनेको प्रत्येक दिन जनताको कसीमा घोटिनुपर्छ, आफूलाई उसले प्रमाणित गरिरहनुपर्छ। इतिहासमा मैले यस्तो गरेको थिएँ भनेर अहिले गृह मन्त्रालय तपाईँकै दलले सम्हालिरहनु भएको छ, तपाईँकै नेताले होइन, वामदेवजीले।
गर्नुपर्छ, गर्नुपर्छ छ।
एकजना नागरिक जो आफ्नो घर नजिकको बाटो बनाइ पाऊँ भनेर नारा लाउने नागरिक ऊ गोली खान बाध्य छ भने अनि तपाईँहरू प्रतिगमनमा हुनुहुन्न?
कसरी भन्ने तपाईँहरू अग्रमन कारवाही?
अब त्यो गोली कुन कारणले खायो त्यो त हजुरले गृहमन्त्रीलाई स्पष्टीकरण लिनुपर्ने हुन्छ।
ए बाबा, मैले व्यक्तिगत कुरा गरिनँ क्या।
मलाई त्यस्तो होइन,
सरकारले जनताप्रति हेर्ने प्रवृत्ति दृष्टिकोण अहिले पनि उस्तै छ, मानसिकता उस्तै छ, त्यो भनिरहेको छु म।
यसको लागि आयोग गठन भएको छ।
त्यस्तो मानसिकता होइन।
पञ्चायतकालभन्दा केही फरकै छैन।
कहिलेकाहीँ के हुन्छ भने गृहमन्त्रीदेखि लिएर कारबाहीमा जाँदा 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 पुलिस प्रहरी एउटा लिङ्क हुन्छ होइन।
ए छोडिदिउँ, त्यस्तो जस्टिफाई मलाई चाहिएन।
त्यसका
सरकार चाहिँ उत्तरदायी हुनु पऱ्यो जनताप्रति, त्यो मानसिकता परिवर्तन गर्नु पऱ्यो, त्यति भने।
सरकार उत्तरदायी छ, हामी उत्तरदायी नभयो भने सरकारलाई उत्तरदायी बनाउन हाम्रो संविधान सभा संसद एउटा जबरजस्त तरिकाले अगाडि बढिरहेछ।
मैले अमुक दल र व्यक्तिलाई आक्षेप लगाउन खोजे होइन, तपाईँहरूको मानसिकता लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे आए पनि केही फरक देखिएन। त्यो राणा शासन र पञ्चायती शैलीकै देखियो, त्यो सरकारले जनताप्रति गर्ने व्यवहार, सरकारी मानसिकता छ नि उस्तै देखियो, त्यो भन्न खोजेँ।
केही कुराहरू त्यो त तुलनात्मक हिसाबले परिवर्तन नभए हुन सक्छन्, तर किनभने यो
केही होइन, धेरै हो नि।
पाण्डेजी के अरे यो कुरा के हो भने नि, हुन त तपाईँले धेरै उदाहरण नै प्रस्तुत गरी गरी भन्नुभएको छ, हिजोको र आजको तेरो उस नै संशोधन गर्दै कुरा गर्छौ भन्नुभयो।
सुधारोन्मुख अवस्थामा छ।
यो कुराहरू आफ्नो ठाउँ छन्। अब कति सक्कली कति अब के अरे तपाईँले पनि अब के अरे हेरेस गरिदिनलाई नै सोधिदिनु भयो कि हामीलाई प्रश्न, मलाई थाहा छैन।
कस्तो ह्यारेस गर्न विक्रमजी, पञ्चायती शैलीभन्दा के फरक भयो क्या यो लोकतन्त्रमा?
तर कुरा के भने होइन, पञ्चायती शैलीको बारेमा नि मैले अन्यथा भन्दिनँ। पञ्चायतका कति कुराहरू तपाईँ चेन्ज नै गर्न सक्नुहुन्न, जुन कुरो अहिलेको प्रजातन्त्रभन्दा त्यति बेलाको पनि के अरे कम थिएनन्, त्यो कुरा म निवेदन गर्न चाहूँ। तर यसको अर्थ म पञ्च होइन, अब हिजो पञ्च थिएँ, अब म पञ्च होइन।
के तपाईँको जिद्दीको आधार के?
म सुन्नु न, त्यसो भएर हामी पञ्च होइनौँ, हामी चाहिँ नि के अरे टोटल्ली मात्रै स्थायी भने स्थायी भनेको एउटै कुरा हो, प्रजातन्त्र स्थायी हो र अरू कुरा भने सबै यो परिवर्तनशील संसारका कुरा हुन्।
तपाईँलाई मैले पञ्च भनेकै छैन नि, आफै भनिरहनु भएको छ। प्रजातन्त्र पार्टी हो तपाईँको पार्टीको नाम।
अब र हाम्रो त एउटै कुरा के भने हिजोदेखि पार्टी स्थापनादेखि हामीले भनिआएको होइन, हामी पछाडि फर्काउने पछ्यानी छैनौँ, हामीले हाम्रो त्यो नीति नै छैन।
सकियो भने हामी पछाडि फर्काउने प्रयास गरिरहेछौँ, तपाईँको कुरो त्यही त हो नि। संवैधानिक राजतन्त्र फर्काउन खोजे होइन तपाईँहरूले?
के छ भने तर एउटै कुरा के भने सङ्घीयताले देशलाई अप्ठ्यारो पार्न सक्छ भन्ने कुरो चाहिँ हाम्रो मान्यता हो।
विक्रमजी,
बरु त्यसलाई चाहिँ के भने हामीले तल्लो तहसम्म चाहिँ कसरी स्वायत्त शासन दिएर चाहिँ त्यहाँको स्थानीय तहमा चाहिँ नि अधिकार पुर्याएर त्यहाँको पिछडिएको वर्गहरूलाई र उसलाई उठाउन सकिन्छ भन्ने कुरा हामीले गरेको हो।
त्यही त 14 अञ्चल 75 जिल्लाले अप्ठ्यारो पारेको थिएन, अब सङ्घीयताले पार्छ होइन? तपाईँको कुरो त्यही हो नि।
होइन, एउटा कुरा तपाईँलाई म भनौँ, अहिले भर्खरै पनि हिजो अहिले पनि युक्रेनमा अहिले अर्को घटना घटिरहेछ। यी कुराहरूबाट नि केही कुरा बुझ्नुपर्छ कि भन्ने कुरा हामीले देखेको कुरा यो हो।
परिवर्तनमा जाँदा घटना घट्छ क्या विक्रमजी।
त्यसो भएर हामी सङ्घीयताभन्दा स्वायत्त शासन भने हौँ। तर अब एउटै कुरा के भने नेपाललाई विदेशीहरूको के अरे कर्मथलो बनाउनु हुन्न भन्नको लागि एउटा के अरे स्थायित्व दिनको लागि चाहिँ नि एउटा स्थायी संस्था चाहिँदो रहेछ भन्ने हामीलाई अनुभूति भएको भएर संवैधानिक राजतन्त्र चाहिन्छ भने हौँ।
एकैछिन है त, 4 हात एकैछिन
तर यसको अर्थ को राजा हुने, त्यसको राजाको कति सुविधा हुने, के खान पाउने, कति लाउन पाउने, यो सबै तोक्ने त त्यो संसद हो नि हाम्रो, होइन है, हाम्रो त्यो भनाइ हो।
जनताकै छोरो अथवा छोरी त्यहाँ पुग्न सक्दैन।
र अब धर्मनिरपेक्ष र हिन्दू राष्ट्र भन्दा नि हिन्दू राष्ट्रको बारेमा हामीले के भन्छ, जसरी सगरमाथाले एउटा पहिचान दिएको छ, त्यो पहिचानको लागि धार्मिक स्वतन्त्रता अहिले नि छ, हिजो नि थियो र भोलि पनि हुनुपर्छ।
एकैछिन विक्रमजी, मेरो प्रश्नको उत्तर पाउन तपाईँले।
धार्मिक स्वतन्त्रता सहितको चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो यो हिजोदेखिको घोषित नीति हो। यो बिचमा तलमाथि गरेका छैनौँ। तर यसमा अब यति हुँदा आउँदै पनि हामीले संविधान बनोस् भन्नको लागि चाहिँ के भने राष्ट्र अनिर्णयको बन्दी बनिरहँदा चाहिँ नि अझ धेरै चाहिँ अप्ठ्यारा कुराहरू आउन सक्छन्, विदेशीहरूको चलखेल बढ्न सक्छ भन्ना लागि हामीले हाउसमा बोल्दाखेरि स्पष्ट भनेका छौँ। प्रक्रिया तिन चारवटा छन्, जस्तो प्रक्रिया भन्दाखेरि सहमतिको प्रक्रिया, जनमतको प्रक्रिया अहिले हाम्रो व्यवस्थाको अन्तर्गत, र बहुमतीय प्रक्रिया। त्यसमध्ये सकेसम्म सबैलाई सन्तोष हुने र दीर्घकालीन रूपमा लाने गरेर उसमा लानुहोस् भनिदिएका हौँ हामीले। यो हामीभित्रका सबैको झगडा त अहिले सुन्यौँ नि हामीले, तपाईँ हाम्रो विचारधारा त सुन्नुभयो नि, त्यसलाई हजुरले चाहिँ नि अल्झो बल्झोको रूपमा हेर्नुभयो। तर यो हिजोदेखि नै बोकेर आएको अल्झो बल्झो अहिले होइन, यो 4 वर्ष अगाडि त्यो पनि थियो है।
त्यो अब त मिलाउनु पर्ला नि, मुलुकलाई बिचमा राखेर, राष्ट्रलाई बिचमा राखेर सोच्नु पर्ला नि।
अन्त मिलाउनको लागि हामीले के भन्यो भने केही नभए प्रक्रियामा लगेर भए पनि टुङ्ग्यौँ है, हामी संविधानको बाधक हुन संविधान निर्माणमा बाधक हुन सक्दैनौँ भन्यो। किनभने जनतामै गएर हामी फेरि कुनै बेला हाम्रो चाहिँ के अरे बहुमत ल्याएर हामी यसलाई चाहिँ नि के अरे 2/3 ल्याएर चाहिँ हामी परिवर्तन गरौँला भन्ने आँटले चाहिँ हामीले चाहिँ प्रक्रियामा गएर पनि संविधान चाहिँ 8 गते नै निकाल भन्ने चाहिँ हामीले बोलेका छौँ। त्यो अन्तर्गत हाम्रो कहाँ बाधा विरोध छ भन्नुहोस् त।
तर हेर्नुहोस् त, प्रक्रियाबाट आउँदाखेरि कति मान्छेहरू वैधानिक रूपले पनि त्यो विरोध गर्ने अवस्थामा रहन्छन्, किनभने
हो, त्यसो भएर सहमति नै हाम्रो नि त कुरो त सुनिदिनु पर्यो नि त।
वैधानिक अधिकार प्राप्त हुन्छ विपक्षीहरूलाई।
राप्रपा नेपाल केही होइन, त्यसले पाएको चाहिँ नि भोट जति चाहिने त्यो चाहिँ नि भेडा बाख्राको भोट, अरूको भोट चाहिँ नि जनताको भोट भन्न त मिलेन नि त।
विक्रमजी, मैले सोधेको यो मुलुकलाई बिचमा राखेर अहिले कस्ता खालका एजेन्डा संविधानमा लिपिबद्ध गर्यो भने अबको आधा शताब्दी अथवा एक शताब्दी यो मुलुकलाई सही दिशानिर्देश गर्ला भन्ने कोणबाट सोच्नु पर्यो क्या। राप्रपा नेपालले यो भनेको थियो, त्यस कारण हामी यो भन्छौँ, एमाले यो भनेको थियो, काङ्ग्रेस हामी यो भनेको थियो भन्ने होइन।
अनि राप्रपा नेपालले त्यही सोचेर होइन, मैले त्यो कुरै भने होइन, राप्रपा नेपालले त्यही सोचे हो। अब बन्ने संविधान हिजो अस्तिको जस्तो 48 सालमा बनेको संविधान, 47 सालको संविधान, 51 सालदेखि चाहिँ नि संविधान निर्माता हामीहरूले नै राजा कहाँ बिन्ती पत्र हालेर राजाले संविधान हेर्न पर्दैन, हाउस स्थापना गर्दै हुन्छ भनेर जुन बिन्ती पत्र हाल्यौँ, पञ्चायतकालमा चाहिँ विशेष जाहेरी विभागमा हाल्ने दरखास्त हाल्यौँ।
त्यहाँबाट चाहिँ नि हामीले संविधान, हामीले बनाएको संविधान त्यति बेलादेखि नै डिटोरेट गर्दै लग्यौँ, 10 वर्ष पुगेन। त्यस्तै अब पनि बन्ने संविधान त्यस्तो नहोस् र अहिलेसम्म नेपालको इतिहास लामो संविधान हामी राम्रो होस् भन्ने कुरा हो।
ए भनेपछि तपाईँहरूको आफ्नो एजेन्डा यो भए पनि मिल्छ भने यसो यसो गरौँ भन्नु भएको छ है
तैपनि हुन्छ भने अब हामी हार्न तयार छौँ, तर हामीलाई हार्न त दिनु पर्यो नि त, हराइदिनुहोस् न हामीलाई। जनताले हराएको कुरा त हामी स्वीकार्छौँ भन्दा पनि
ल मान प्रसादजी
एउटा कुरो
प्रजातन्त्रमा त्यो भन्न नपाउने
सुन्नुहोस् त, राप्रपा नेपालले आफ्नो एजेन्डै हामी संविधान निर्माणको खातिर हामी छोड्छौँ भनिराखेको अवस्था छ, तर तपाईँहरू चाहिँ
के भने
होइन।
यति
सरी, हाम्रो एजेन्डा छोड्छौँ भने अब यो गलत है।
होइन होइन संविधानमा लागि
संविधान हामी त्यसमा निरन्तर लागिरहन्छौँ, तर हार्न पर्यो भने हराइदिनुहोस्, तर हाम्रो
विशेष
ल संविधानका लागि उहाँहरू लचक हुनुभयो भने तपाईँहरू कुरो मिलाउनु पऱ्यो नि त।
एजेन्डामा छलफल सुद्धा नगरेको भएर हाम्रो चित्त बुझेन।
विशेष गरिकन के भने
एजेन्डामा छलफल सुद्धा नगरिदिने राप्रपा नेपालको त्यतिसम्म त्यहीँभित्र हामीले भोगेका छौँ भने बाहिर हुने दलहरूको त कुरा त कहाँ छ कहाँ छ बिचरा।
विशेष गरिकन
त्यो छलफल योग्य एजेन्डै भएन भने पहिले त्यो गइसक्यो भन्ने कुरा आइरहेछ।
होइन, गइसक्यो होइन।
ल
अहिले आएको हामी त्यही एजेन्डा बोकेर एक चौथो शक्ति भएपछि त्यसलाई दिनु परेन। नयाँ एजेन्डा जनताले स्थापित गरेर ल्यायो, फेरि गो हेड भनेर जनताले गो हेड भनेका छन्, त्यो कुरो त स्वीकार्नुहोस् न।
चिहानमा गइसकेका एजेन्डालाई विक्रमजी, चिहानमा
ती भित्रै पनि हामीलाई हराइदिनुहोस् न बाबा।
गइसकेका एजेन्डालाई खोतलेर ल्याएर अब सत्य बनाउन सकिन्न क्या?
त्यसो कुरा गर्ने हो
सकिन्न।
होइन, ठिक छ।
भने बहुदलीय पद्धति हाम्रै नेताहरूले कहाँ पुर्याउनु भएको थियो, कति वर्ष कति महिना कति वर्षपछि कसरी उठाउनु भयो, त्यो कुरा देख्नु भएको छैन र?
ल मान प्रसादजी,
संविधान सभामा के छ भन्दाखेरि अहिले हामीले म्याक्सिमम सहमतिका साथ हामीले अगाडि बढ्नुपर्छ, सहमतिका साथ यो संविधान निर्माण गर्नुपर्छ, सकभर माघ 8मा गर्नुपर्छ।
यो सबैलाई थाहा छ भने एब्स्ट्र्याक्ट कुरा हो। ल भन्नुहोस् त, ल ल राज्य पुनर्संरचना मानप्रसादजी,
र मानिलिनुहोस् एउटा कुरो, यो अन्तरिम संविधान 13 चोटि संशोधन भएको छ र यो संविधान भनेको बाइबल पनि होइन, पुराण पनि होइन, वेद पनि होइन। यदि संविधान जसका एजेन्डाहरू, जसका मुद्दाहरू
साझा दस्तावेज त बनाउनु पर्ला नि त यसलाई।
जसका मुद्दाहरू यो संविधानमा उठेनन् अथवा पुरा हुन सकेनन् भने उनीहरू जनतामा जान सक्छन्। पछिल्लो पालि उनीहरू यो देशमा बहुमत ल्याएर संविधान दुई तिहाईले सुधार गर्न सक्छन्, होइन?
त्यही त ठिक छ, तपाईँले भनेको कुरो बुझेँ, तर अहिले संविधानै मानप्रसादजी,
त्यो एउटा तरिका हो। तर हामी 4 वर्ष हामीले एउटा सहमतिमा काट्यौँ, 1 वर्ष पनि काट्यौँ, धेरै सहमति 4-5 वर्ष सहमतिमा यदि हामी जाँदा सहमति हुन सकेन भने प्रक्रियागत तरिकाले भए पनि जनतालाई नयाँ संविधान त दिनुपर्छ नि।
तर त्यही त
त्यस कारणले नयाँ यदि मैले भने नि त्यो संविधान दिएर सकिन्न भन्ने होइन, 13 पटक अन्तरिम संविधान संशोधन भएको छ।
हिजो अब आज
भोलि बाइबल कुरान केही पनि होइन, वेद पनि होइन, त्यो भोलि चेन्ज पनि गर्न सकिन्छ। भोलिका 10 वर्षपछि जनताले त्यसलाई उल्ट्याउन पनि सक्छन्, भोलिको जनमतले त्यसलाई उल्ट्याउन पनि सक्छ, संशोधन पनि हुन सक्छ।
एकैछिन सुन्नुहोस् त मानप्रसादजी, यहाँ अहिले अन्य दलहरूले हिजो 12 बुँदे सहमतिदेखि बृहत शान्ति सम्झौता यता करिब 70वटा सहमतिहरू भएका छन्, राजनीतिक सम्झौताहरू भएका छन्, त्यसमा टेकेर संविधान निर्माण गरौँ भनिराखेका छन्।
अनिर्णयको बन्दी देशलाई राख्नु हुँदैन, निर्णयमा जानुपर्छ, प्रक्रियामा जानुपर्छ। यदि त्यस्तो हुन सकेन भने सकभर सहमति गर्ने, नत्र प्रक्रियामा जाने, त्यही हो।
कुनै अप्ठ्यारो र नराम्रो कुरो भनिरहेका छन्?
छैन नै भनेको मतलब जस्तै 12 बुँदे सहमतिमा जातीय राज्य हुनुपर्छ, यो हुनुपर्छ भनेर 12 बुँदे सहमतिमा लेखिया छ र कुन सहमतिमा त्यस्तो खालको जातीय राज्य हुनुपर्छ भनेर लेखिया त छैन नि त।
अनि फेरि तपाईँले कुरो बुझ्नु भएन। कहाँ छैन? आदिवासी जनजातिहरूले उठाएका विभिन्न सन्धि सम्झौता सहमतिहरूमा पहिचान र सामर्थ्यको आधारमा राज्यको पुनर्रचना गर्ने भनेर सबै मिलेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकै उसमा हस्ताक्षर भएको छ। अब त्यो बिर्सिसक्नुभयो तपाईँहरूले।
त्यहाँपछि अखण्ड आन्दोलन गरेर यो राज्यलाई हिमाल पहाड तराईको बनाउनुपर्छ, अखण्ड राज्य बनाउनुपर्छ, नेपाललाई टुक्र्याउनु हुँदैन भन्ने आन्दोलन भनेर उसमा पनि सहमति गरेको छ प्रधानमन्त्रीले।
राजनजी कहाँ टुक्र्याउने कुरो गर्नुभयो शङ्कर?
होइन, यसमा यसो बन्नुलाई वास्तवमा सहमतिकै संविधान
ल राजनजी नभन्नुहोस्, एकैछिन एकैछिन म आउँछु विक्रमजी।
होइन, यो छैन। यो विषयमा के हो भने हेर्नुहोस्, अहिले संविधान छैन, अन्तरिम संविधान त
बन्नुपर्छ।
अन्तरिम संविधान छँदैछ।
छ नि, छँदैछ नि होइन। अहिले के संविधान, अन्तरिम संविधानले के गर्ने नसकेको हो र? किन भन्दाखेरि संविधान भनेको एउटा सहमतिको दस्तावेज हो। हामीसँग पनि खस समाजसँग हिजो सरकारले सम्झौता गरेको, 4 बुँदे सम्झौता गरेको छ। खस क्षेत्रले एकता समाजले गरेको आन्दोलनमा खसहरूलाई आदिवासी जनजातिमा सूचीकरण गर्ने, खसको स्वतन्त्र पहिचान कायम गर्ने, खसान राज्य कायम गर्ने, यी 4वटा सम्झौता हामीहरूसँग छन्। हामीले अहिले 22 दलमा बसेर, हाम्रो गठबन्धनमा बसेर यी मुद्दा अक्षरशः पालना हुनुपर्छ, किन भन्दा त्यो सरकारले हामीसँग गरेका सम्झौताहरू त्यो कार्यान्वयन हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि के भने अहिले संविधान छ, अझै हामी छलफल गरौँ, बहस गरौँ। किन भन्दा यो परिवर्तित सन्दर्भमा तपाईँको 12 बुँदे सम्झौता छ, 63को आमूल परिवर्तन छ, त्यसलाई टेकौँ। त्यसलाई देखेर एउटा देशलाई समुन्नत तरिकाले नयाँ संरचनाका साथ नयाँ तरिकाले एउटा सबै जनता, जात जाति, क्षेत्र, मधेसी, मुस्लिम, महिला सबैले जो हिजो विरोधमा पऱ्यो, उत्पीडनमा पऱ्यो भनिरहेका छन् भने उनीहरूलाई चाहिँ तपाईँको राहत दिने गरेर तपाईँको 8को ठाउँमा, माघ 8को ठाउँमा 10मा जाँदा के हुन्छ? एउटा चाहिँ तरिकाले चाहिँ मिलाएर सबैले अपनत्व महसुस गर्ने, अथवा त्यो संविधान आइसकेपछि त्यहाँ मैले पनि मेरो अनुहार देखेँ, भोलि खसले डाँडामा बसेर हलो जोतिरहेको खसले पनि ए मेरो अनुहार पनि त्यहाँ देखियो, सबैले एउटा चाहिँ जात जातिहरूले मेरो अनुहार त्यहाँ आयो, अब म सुरक्षित भएँ भन्ने त्यो न संविधान हो, होइन र भन्नुहोस् त?
के हो कुरो मानप्रसादजी? ल छोटो भन्नुहोस्, सबैलाई समेट्न सक्नु पऱ्यो भन्नुभयो उहाँले।
यो विशेष गरिकन मेरो भनाइ नै ठिक छ।
वास्तवमा कुरा हो, सही हो।
मेरो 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 तात्पर्य के हो भन्दाखेरि यो राज्यको राष्ट्रको धर्म पनि हुँदैन, जात पनि हुँदैन।
त्यस कारणबाट यो धर्मबाट अलगै राख्नुपर्छ, जातबाट अलगै राख्नुपर्छ। यसलाई लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गरेर जसरी पनि छिटोभन्दा राष्ट्रको जात हुँदैन।
राज्यको जात हुनुपर्छ कसले भनेर, कसले भनेर हुनुपर्छ भनेर
अब यो जातीय राज्य हुनुपर्छ, यहाँ हुनुपर्छ भनिरहेको
फेरि कुरो बुझ्नु भएन। जातीय भनेको राष्ट्रियता हो भन्नु भएको छ उहाँहरू।
छ।
तपाईँहरू हिन्दू वर्णाश्रम धर्मको जाततिर पुर्याइदिरहनु भएको छ क्या।
राष्ट्रिय
कुरो त बुझ्नु पऱ्यो नि त, अरूले के भनिराखेको छ। उहाँहरू के भन्नु भएको छ भने राष्ट्रियता भन्नु भएको छ।
नै ठिक छ, हामी बुझिरहेछौँ, हामी राम्ररी बुझिरहेछौँ। देशलाई यो राष्ट्रलाई विभिन्न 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 शब्दजाल गरेर, विभिन्न तौर तरिकाहरू गरेर, विभिन्न एनजिओ आइएनजिओका विभिन्न शब्दहरू गरेर यो नेपाललाई भड्खालोमा जाग्ने प्रयास भइरहेको छ।
खै बुझे उहाँले 52 प्रदेश क्षेत्रीय प्रदेश भने होइन नि त।
त्यसबाट हामी एकदम स्वच्छ नेपाली भएर संविधान निर्माण गरौँ।
ए त्यसो गरेन भने चाहिँ भड्खालोमा जाकिन्छ बरु भन्नुहुन्छ फेरि उहाँहरू। सबैले अपनत्वको महसुस हुने गरी संहिता बनाऊ भनेको।
होइन, त्यस्तो अपनत्व म 124 जातिलाई हुनु पर्यो नि त।
विक्रमजी,
हेर्नुहोस्, अब जसले जतिसुकै भने पनि संविधान वास्तवमा दीर्घकालीन संविधान बनाउनु भने सहमतिकै संविधान बन्नुपर्छ। सबैले अपनत्व पाएनन् भने मैले अघि भने नेपालको संविधान, नेपालका कानुनहरू टिकेनन्। अब बन्ने संविधानले नि टिकेन भनेदेखि चाहिँ दोष कसलाई लगाउने? हिजो त ल ठिक छ, हिजो त राज संस्थाले भन्यो, पञ्चायतले भन्यो, अब यो कुराहरू भन्ने त ठाउँ छैन। त्यसले गर्दाखेरि सहमतिमा बन्नुपर्छ।
टिक्ने कुरो मात्रै होइन, परिवर्तन गर्ने खालको पनि हुनु पर्यो।
जुन प्रक्रियामा जान नि सहमति चाहिँ लिनुपर्छ है, सहमति गर्नुपर्छ। हामीमा हाम्रा बिचमा प्रक्रियामा जाने, जस्तो राप्रपा नेपालले एउटा कुरा भन्यो, हाम्रो ऊ चाहिँ नि एजेन्डामा छलफल गरौँ र दिनुहुन्छ उत्तम चाहिँ नि उसमा लैजाऊ, होइन भने प्रक्रियामा जाने कुरामा कुन यो प्रक्रिया कुन चाहिँ अँगाल्ने अँगालो भनेको छ भने संविधान चाहिँ सहमतिमा बने दीर्घकालीन हुन्छ, होइन भनेदेखि चाहिँ नि यो के अरे बन्या भोलिपल्टदेखि चाहिँ नि बहुमतकै होडमा हामीले लाग्यौँ भने बनेको भोलिपल्टदेखि सडकमा चाहिँ बन्दा बन्दै त्यहाँभित्र बन्न हामी घोषणा गराउँदैछौँ, बाहिर चाहिँ नि एक थरीले बोकेर च्यात्न थाल्छौँ।
सुन्नुहोस् त विक्रमजी, तपाईँहरू के भनिरहनु भएको छ भने सुन्नुहोस् त, सबैलाई समेट्नुपर्छ भन्यो भने तपाईँहरू खुसी हुनुहुन्छ होइन?
यो स्थितिको सिर्जना हुनुहुन्न भन्नको लागि सहमति चाहिँ
सबैलाई समेट्नुपर्छ कसैले भन्यो भने तपाईँहरू खुसी हुनुहुन्छ, किनकि पूर्व राजधानी परिहाल्लान् कि संवैधानिक राजतन्त्र लान पाइएला कि भन्ने तपाईँहरूको त्यो हुने रहेछ।
होइन। पूर्व राजालाई त के अरे राजा सरकारले सम्मान दिएरै राखेको छ नि।
मैले सोधेँ एकैछिन एकैछिन एकैछिन, होइन होइन, त्यो मात्रै कुरा होइन, संवैधानिक राजतन्त्र फर्किन्छ कि भन्ने तपाईँको आशा हुँदो रहेछ र अनि मुसुक्क मुस्काइहाल्नुहुन्छ।
तर म पूर्व राजाको कुरा गरिरहेको छैन, पूर्व राजाको कुरा गर्दाखेरि धेरै कुरा बाँकी छन् त्यसका।
तर धर्मनिरपेक्षताको कुरा गर्दा एकैछिन एकैछिन, धर्मनिरपेक्षताको कुरा गर्दाखेरि तपाईँहरू के भन्नु भएको छ? धर्म सापेक्ष हुनुपर्छ भन्नु भएको छ, त्यो हिन्दू राज्य हुनुपर्छ भन्नु भएको छ।
होइन, हामीले धार्मिक कुरा होइन, हामीले त मात्रै पहिचानको लागि, नेपालको पहिचान विश्वमा अरू कन्ट्रीहरू चाहिँ नि मुस्लिम कन्ट्री हुनुहुन्छ होइन, इस्लामिक कन्ट्री हुनुहुन्छ, अनि बुद्धको कन्ट्री हुनुहुन्छ, अनि के अरे उ गर्नुहुन्छ भने हाम्रो नेपालको एउटा धार्मिक स्वतन्त्रता सहितको एउटा पहिचानको लागि हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेको।
अरूको उदाहरण नदेऊ न, यहाँ लजिक कुरा गरौँ, लजिकल कुरा गरौँ। सुन्नुहोस् त, पहिचानकै कुरा गर्ने भने त हेर्नुहोस् त, बुद्धको मुलुक भनेर चिनिन्छ, बुद्धको मुलुक भनेर चिनिन्छ, त्यतिर लाने त धर्मनिरपेक्षताले के भन्छ भन्ने कुरो बुझ्नु पर्यो तपाईँहरूले।
र 81% देशमा होइन, सुन्नु न, 81% होइन, एउटा कुरा म निवेदन गरौँ तपाईँलाई, 81% म हिन्दू हुँ भन्ने मान्छेहरू नेपालमा रहेछन् भन्ने कुरा मैले भने होइन, राष्ट्रिय उसले चाहिँ निकाले आयो भने
अनि यसको अर्थ के सुन्नुहोस् न, धर्मनिरपेक्षताको अर्थ के हो भने धर्म राज्यले मेरो यो धर्म यो हो भन्नु पर्दा हुँदैन।
राज्यको धर्म हुँदैन, ठिक छ,
उसले जसरी घरका बुबा आमाले त्यो जति ठुलो छोरो होस् अथवा जति सानो छोरी होस् सबैलाई समान व्यवहार गर्नुपर्छ नि, त्यस्तै राज्यले सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ भन्या न हो यसले।
ठिक छ, होइन, समान व्यवहार गर्नको लागि कहाँनिर छेकथुन गर्नु पर्यो भन्यौँ त हामीले त मात्रै घोषित रूपमा हिजो 47 सालकै संविधानको कुरा गर्दाखेरि हिन्दू राष्ट्र हुँदा हुँदै सबै धर्म आफ्नो ढङ्गले चाहिँ फस्टाउन र दौडिन पाएकै थिए, नपाएको होइन।
राज्यले मेरो धर्म यो किन भन्नु पर्यो भने तपाईँ अघि के भनिरहनु भएको छ तपाईँहरू?
होइन, राज्यले धर्म होइन, विश्वमा पहिचानको लागि एकमात्र भएको हिन्दू होइन, हाम्रो पहिचान चाहिँ देखाउनु हुन्न भन्ने कुरोमा यही नै कुरा तपाईँहरूलाई आपत्ति लाग्छ भने हामी अहिले पनि भन्छौँ राप्रपा नेपाललाई हिन्दू राष्ट्रको चाहिँ नि पहिचान बेगरको चाहिँ नि संविधान बन्यो भने त्यो चाहिँ स्वीकार्य हुँदैन।
विक्रमजी आपत्ति होइन भने सुन्नुहोस् न, धर्मनिरपेक्षता नहुँदै हिन्दू धर्म जान्छ, खत्तम हुन्छ।
हामी अघि नै भन्यौँ ठिकै छ, बनाउने कुरा बनाउला, तर त्यसको विरुद्धमा चाहिँ हामी लागिरहन्छौँ र अर्को पटकको चुनावमा चाहिँ जनताले चाहिँ यो चाहेको रहेछ भनेदेखि दुई तिहाई ल्याएर हामी फेरि परिवर्तन गर्छौँ।
विक्रमजी, धर्मनिरपेक्षताको न्यूनतम अवधारणा बुझिदिनु पऱ्यो क्या। तपाईँहरू गलत कुरो भनिरहनु भएको छ, तपाईँले बुझेर भएन, तपाईँको दलले जे भनिरहेको छ।
होइन, बुझिया छु मैले बुझिया छु त्यो कुरा। होइन, तटस्थ भन्ने कुरा हिजो नै तटस्थ थियो।
एकैछिन तपाईँले के भनिरहनु भएको थियो अघि?
हिजो कुन चाहिँ धर्मले प्रचार प्रसार गर्न पाएको थिएन, कुन चाहिँ धर्म आफ्नो मान्न पाएको थिएन भन्ने कुरा नि।
एकैछिन सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस्। अहिले जातीय कुरा गर्दाखेरि राज्य, एकैछिन प्रश्न सुन्नुहोस् अनि भन्नुहोस् न।
तर बरु अहिले मलाई दुःखको कुरा भनौँ, अब धर्मनिरपेक्ष भन्ने राष्ट्रपति र प्रधानमन्त्री चाहिँ नि कुमारीको टीका लाउन जानै पर्ने किन गएको? अनि मच्छिन्द्रको फोटो देखाउन उहाँहरू नै जानुपर्ने किन त?
एकैछिन सुन्नुहोस् त। अहिले जातीय कुरो गर्दाखेरि राज्य
किन त्यो गरे? होइन, अहिले धर्मनिरपेक्षमा बरु अत्याचार भयो, नचाहिँदो काम भयो, त्यसको बारेमा खोइ तपाईँहरूले आवाज उठायो, तपाईँहरूको यस्तो माध्यमले त भन्नु पर्यो नि त।
उठाइराखेको छु आवाज, सुन्नुहोस् न विक्रमजी, तपाईँले के भन्नुभयो भने जातीयता कुरा गर्दाखेरि राज्यको जात हुँदैन भन्नुभयो, अनि यहाँ आएर धर्मको कुरा गर्दाखेरि चाहिँ राज्यको धर्म हुन्छ हुनुपर्छ भन्नु भएको छ।
होइन, धार्मिक कुरा गरेकै होइन, धार्मिक स्वतन्त्रता हुन्छ, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्छ, त्यति हो पहिचानको लागि,
कुरो मिलेन यो। धर्मनिरपेक्षताले त्यही त भन्छ नि। ल राजनजी,
होइन,
विश्वमा पहिचानको लागि हुनुपर्छ।
कुरो मिलाउनुतिर जाउँ त।
एकदमै राम्रो। तर के धार्मिक राज्यको तपाईँको चाहिँ धर्म हुँदैन, धार्मिक स्वतन्त्रता हुन्छ, तर धार्मिक
त्यसै भएर यसलाई चाहिँ जनमतमा लैजाउँ भने हामीले।
राज्यको धर्म हुँदैन भन्नु भएको छ, अनि राज्यको जात हुन्छ भन्नु भएको छ तपाईँहरू चाहिँ।
होइन एउटा सुन्नुहोस् है त, स्वतन्त्रता हुन्छ तर स्वतन्त्रता भने प्रहार चाहिँ गर्न पाइँदैन कसैलाई पनि।
जस्तै धार्मिक स्वतन्त्रता सबैको हुन्छ, तर धर्ममाथि प्रहार चाहिँ गर्नु पाइँदैन। अहिले देखियो के भने जस्तो अस्ति सदनमा पनि देखियो, त्यो भनेको के भने कसैको धर्ममाथि खिल्ली उडाउनु पाइँदैन, कसैको तपाईँको चाहिँ जातमाथि खिल्ली उडाउनु पाइँदैन। त्यो भनेको एउटा तपाईँको सम्मान हो, पहिचान हो, पहिचान होइन होइन।
त्यो त माफी मागिहाल्नु हो, उहाँले कुरो बुझ्नु भएन होइन। यहाँ के भइरहेको छ, एकैछिन एकैछिन दुईटा, एकैछिन दुईटा ब्लक यहाँ के भनिराखेको छ भने एउटा पक्ष के भनिरहेको छ,
त्यो मैले भन्न खोजेको अहिले के भइरहेछ भने तपाईँको ठिक छ, राज्यको धर्म हुँदैन, स्वतन्त्रता हो, तर कसैलाई पनि तपाईँ विभेद गर्न चाहिँ पाइँदैन। अथवा
जातीय पहिचानको कुरो गर्दाखेरि एउटा तर्क के आउँछ भने राज्यको जात हुँदैन है भन्छ एउटा पक्ष, तर त्यही पक्ष के भनिरहेको छ, राज्यको धर्म चाहिँ हुनुपर्छ है भनिराखेको छ, जसको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले पनि, अरू पनि छन् त्यसमा। तपाईँले के भनिरहनु भएको छ, राज्यको धर्म हुँदैन है भनिरहनु भएको छ, तर राज्यको जात हुनुपर्छ भनिरहनु भएको छ।
ल कसले जात हुन्छ, पहिचान एउटा सम्मानजनक पहिचान भनेको तपाईँ जातलाई तपाईँको चाहिँ पहिचानमा लड जोडिदिनु भयो, जातलाई भनेको होइन नि, समूहगत पहिचान खोजेको। राज्य यहाँ बुझाइ गलत भयो कि एउटा समूहगत पहिचानलाई जातमा ल्याएर टुङ्गाइदियो अनि मान्छेले त त्यो जातको म यो जातको, एउटा सम्मान हुँदैन। हिजो के थियो भने तपाईँको 47को परिवर्तनपछि काङ्ग्रेस एमाले कहाँ तपाईँको चाहिँ के अरे मेला नजाने, एमाले काङ्ग्रेस कहाँ मेला नजाने, ल बहुदल भनेको खत्तम रहेछ हुँदैन भने त्यो त्यस्तो किसिमको भ्रमहरू समाजमा निर्माण भइरहेछन् कि त्यो हुँदै होइन। हामी जात समस्या होइनौँ यो देशका, यो देशको तपाईँको
अरे अब हेर्नुहोस् त, भ्रम निवारण गर्न पनि थप भ्रम पो तपाईँहरू सिर्जना गरिरहनु भएको छ। ल मान प्रसादजी छिटो छिटो आउनु पऱ्यो, ल भन्नुहोस् त, तपाईँहरू सबै मिलेर संविधान बनाउने कि नबनाउने, अब यस्तै कुरा अल्झिने के अरे?
संविधान बनाउने, संविधान सकभर हामी माघ 8 मा संविधान घोषणा गर्ने।
सके सहमति नसके प्रक्रिया भन्न थाल्नु भएको छ क्यारे।
अब त्यो त प्रक्रिया
हिजो आफू अल्पमतमा हुनुहुन्थ्यो, प्रक्रिया भयो भने यहाँ रगतको खोलो बग्छ भन्नुहुन्थ्यो तपाईँहरू होइन, अलिकता बहुमतमा पुग्नु प्रक्रिया हुनुपर्छ भन्न थाल्नु।
होइन होइन सहमतिमा 10 प्रदेशमा हामीले सहमति गरे हो नि, कहिले सहमतिको बाधक भयौँ त हामी?
हिजो प्रक्रिया तपाईँले छेक्या भन्छ नि त।
10 प्रदेशमा सहमति गरेर आइसकेपछि प्रचण्डले जनजातिहरू बजारमा आउनुहोस् भनेर आह्वान गरे होइन?
त्यही त, यही आरोप प्रत्यारोप लगाउने।
त्यस अर्थमा हामी कहिले पनि सहमतिको बाधक छैनौँ। त्यस कारणले अहिले पनि हामी 3-4 प्रदेशका कुरा उठायौँ, 7 प्रदेश एउटा हाम्रो एजेन्डा आएछ, 7 प्रदेशमा पनि बात गर्न सकिन्छ।
मलाई यो एउटा अनौठो लाग्छ है
सकभर हामी एकदम प्रयास गरौँ सहमतिमा 601 को सबैलाई समेटेर गरौँ, तर अनिर्णयको बन्दी देशलाई नबनाऊ।
मान प्रसादजी, त्यही त एउटा रमाइलो छ क्या, जसरी
प्रक्रियामा गएर पनि माघ 8 मा संविधान जारी गरौँ, त्यस्तै बनाइयो।
प्रक्रियामै जाने भए त हिजो गए भइहाल्थ्यो नि, कसले छेकेको थियो, हिजो प्रक्रियामा गरे भइहाल्थ्यो नि होइन। आफू बहुमतमा हुँदा प्रक्रिया चाहिने, आफू अल्पमतमा हुँदा सहमति नै चाहिने। हिजोका त्यो दलहरूले आफू बहुमतमा हुँदा प्रक्रिया भनिरहनु भएको थियो, आज अल्पमतमा पर्नुभयो सहमति भनिरहनु भएको छ।
हामीले हिजो पनि सहमति गरेका थियौँ, जेठ 2 गते हिजो पनि सहमति गरे हो त, त्यो सहमति हामीले तोडे होइन।
हिजो तपाईँहरू अल्पमतमा हुनुहुन्थ्यो, छोडिदियो यो कुरा मानप्रसादजी। त्यो कुरो सुन्दा मलाई के लाग्छ भने 10-11 वर्षको बच्चालाई सोध्यो भने के तिम्रो सबै तिमीलाई के लाग्छ बाबु, सबैभन्दा बलियो को भन्यो भने मेरो बुवा भन्छ क्या उसले। तपाईँ आफ्नै दलमा त सही भनिरहनु भएको छ कि त्यो कहीँ हुनसक्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भन्यौँ नि त हामीले।
11-12 वर्षको बच्चाको साइकोलोजी जस्तो व्यवहार नगर्नुहोस् न।
ल प्रक्रियामा जाउँ, सहमतिमा जाउँ, सहमतिमा नगएर प्रक्रियामा जाउँ भन्नाले प्रक्रिया भनेको 2/3 हो, 2/3 भनेको जनताको जनमत हो। त्यो अनुसार भएन भने पछि पनि जनताले जनमतबाट त्यो संविधान सुधार्न सकिन्छ, बनाउन सकिन्छ, उल्ट्याउन सकिन्छ, गर्ने पछि वातावरण छँदैछ।
सुन्नुहोस् त, यो कुरो हिजो यसै गरी उफ्री उफ्री हिजो भने आयो भन्थ्यो नि संविधान सभाभित्र, हिजो संविधान आइहाल्थ्यो प्रक्रियामा।
किन अनिर्णयको बन्दी बनाइराख्ने देशलाई? त्यही हो त। हिजो 10मा हामीले सहमति गऱ्यौँ त हिजो।
हामीले त अहिले पनि भनेकै हो, हामीले त हाउसमा भनेकै हो, यो माघको मङ्सिरको दोस्रो हप्ताभित्र चाहिँ नि जनमतमा लैजाउँ, जनताले के के भन्छन्, कुन कुन यस अर्को के के चाहिन्छ भनेर त्यहाँ राखिदिउँ, यो हुन्छ कि हुन्न भनेर राखिदिउँ, त्यसले फैसला जे ल्याउँछ हाम्रो यो नेताहरूको अथवा पार्टीहरूको झगडा गर्नु पऱ्यो भने त्यही अनुसार संविधान लेख्न पठाइदिए भइगयो भनेकै हो।
विक्रमजी भनिसक्यो भने यो त सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रमा त अब यो गर्ने कुरै भएन होइन, यहाँभित्रको कुरो हो क्या, सङ्घीयताभित्रका अवयवहरूमा कुरो मिलाउनुपर्छ।
त्यसमा सबैको सहमति हुन्थ्यो। अब हेर्नुहोस् न, त्यही त। अब हेर्नुहोस् एउटा कुरा के भने दलविहीन पञ्चायतको विकल्प छैन भनेर पास गरेकै हो। त्यसमध्ये अहिले कतिपय नेता काङ्ग्रेस र एमालेमा अथवा के अरे उसमा हुनुहुन्छ होला, तर त्यो पनि निर्विकल्प भनेको पनि विकल्प आयो होइन। अनि के अरे यो अपरिवर्तनीय भन्ने कुराहरू पनि के अरे 47 सालको संविधानमा पनि परिवर्तन आयो भनेदेखि अब अहिले चाहिँ नि अन्तरिम कालमा जुन जनताबाट जुन आन्दोलनमा नउठेका प्रश्नहरूको बारेमा बिचैबाट चाहिँ नेताहरूले चाहिँ नि कसको खेलमा चाहिँ निर्णय गरिदिनु भयो, ठिक हो।
कहाँ आन्दोलनमा कुरो उठेन? गणतन्त्र आन्दोलनमा उठेन?
आन्दोलनबाट यो कुरा कहाँ उठेको छ, कुन चाहिँ वक्तव्यमा छ तपाईँ देखाउन सक्नुहुन्छ मलाई?
कहाँ हुनुहुन्थ्यो तपाईँ आन्दोलनमा?
यो एउटा कुरा म बाजी लाग्न सक्छु।
कहाँ हुनुहुन्थ्यो विक्रमजी?
यो उठ्दै नउठेका विषयहरूमा निर्णय गर्नुभयो।
आन्दोलनमा सडकमा लागेको नारामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
धर्मनिरपेक्ष विषय नि उठेको छैन। के अरे यो सङ्घीयताको बारेमा नि के अरे जनताले 62-63 को आन्दोलनमा म के अरे चक्रपत्र के अरे म यो सडकहरू हेरेरै हिँडेको हुँ, हेरिरहेको थिएँ।
ल छोडिदेऊ ल।
त्यत्रो विधि जनता सडकमा ओर्लिनु भएको हो। एउटै कुरा के भने यो के अरे निरङ्कुशताको अन्त्य भनेर चाहिँ उठेकै हो, त्यति नै हो, हो नै त्यही बुझाइ होइन, त्यो सबै दस्तावेजले बताएको छ।
ए त्यो छ बुझाइ होइन, बुझाइ त्यो छ तपाईँहरूको। ल अब मिलाउने कुरातिर जाउँ त, राज्यको पुनर्संरचनामा सङ्ख्या र नाममा कुरो मिलाउँ ल। राजनजी मिलाउने कुरो गर्ने भए गर्नुहोस्, होइन भने नगरे पनि हुन्छ, त्यहाँ अर्को कुरा दोहोऱ्याउनु भयो।
होइन यस्तो होइन होइन, मिलाउने कुरो के हो भने तपाईँको यहाँ पहिचान
ल सङ्ख्यामा के गर्नुपर्छ, सङ्ख्यामा के गर्नुपर्छ भन्नुहोस् त।
होइन, सङ्ख्यामा त 10 प्रदेशलाई टेकेर आन्तरिक संविधानमा प्रष्ट व्यवस्था भएको चाहिँ नि सामर्थ्य र पहिचानलाई आधार टेकेर त्यसलाई तपाईँको चाहिँ नि 10मा 9 त, तर त्यसमा पनि हाम्रो विभेदको चाहिँ खसान राज्य चाहिँ स्थापित हुनैपर्छ।
मानेर आफ्नो चाहिँ चाहिन्छ होइन, आफ्नो चाहिँ चाहिन्छ।
होइन होइन, त्यो सबैको पहिचान हुँदाखेरि हाम्रो पहिचान बेगर चाहिँ राज्य सम्पूर्ण संरचना हो भने हामी आन्दोलनमा जान्छौँ। फेरि अहिले हामी सहमतिमा हाम्रो चाहिँ जुन सरकारसँग भएको सम्झौता छ त्यो सम्झौतालाई टेकेर हामीहरू ल ठिक छ, त्यो सम्झौता कारण। तर भोलि होइन सबै हाम्रो मात्रै, हामीले हाम्रो मात्रै कुरा गरेका छैनौँ।
अरू जे जे होस् खसान चाहियो।
मधेसीको अधिकार स्थापित
यो माग
ए
हुनुपर्छ, दलितको स्थापित हुनुपर्छ,
पछि बढ्दै आउँदैछ
प्रत्येक जात जातलाई दिने, अब यसलाई
जनजातिको स्थापित हुनुपर्छ।
होइन,
यो यसलाई यो भन्ने।
होइन जातलाई दिने त पहिचान।
काठमाडौँमै पनि काठ राज्य चाहियो भनेर नि आइसक्यो।
यो हेर्नुहोस् है त, तपाईँको यहाँ भएको समस्या के हो भने यहाँ तपाईँको यो अहिले हामीले देखिराखेका छौँ नि, कसैले चाइनाबाट नीति ल्याएर नेपालीलाई ठिक पार्छु भन्ने, कसैले तपाईँ इन्डियाबाट नीति ल्याएर ठिक पार्छु भन्ने, हाम्रो बाटोको नीति खै त? तपाईँ हामीले यो माटोबाट चाहिँ नीति अख्तियार गर्न सक्दैनौँ।
ल 10 प्रदेशमा टेकेर गर्नुपर्छ, पहिचान सहितको नामाङ्कन हुनुपर्छ हो।
होइन, 10लाई 9 पनि हुनसक्छ, तर के भने पहिचान र सामर्थ्यलाई आधार टेकेर, किनभने राज्य पुनर्संरचना अन्तर्राष्ट्रिय नियमहरू छन्, त्यसलाई टेकेर जान सकियो भने सबैको सहमति हुन्छ, त्यसमा खजान पनि स्थापित हुन्छ, हामी खसहरूको चाहिँ जल जमिन जङ्गलमा अधिकार स्थापित हुन्छ सबैको तरिकाले।
कहिलेसम्म होला त यो सहमति? त्यही त, एक खालको तपाईँहरूले दबाबमूलक एक खालको डिस्कोर्सको निर्माण गरे हुन्छ नि त, यसो गरौँ यो मुलुकलाई भनेर
होइन, हामी त 22 गते जनकपुरमा त अब 22 गते हाम्रो जनकपुरमा चाहिँ हिजो फिल्ममा त्यत्रो चाहिँ कार्यक्रम भयो, 29 गते तपाईँको चाहिँ हाम्रो होइन, त्यो त राज्यलाई प्रेसर हो।
आन्दोलनले बन्छ भने संविधान सहमति गर्नुपर्छ नि अन्त्यमा त।
हेर्नुहोस्, आन्दोलनले राज्य सत्ता सञ्चालन, अब शासन गर्ने मान्छेलाई कहिले पनि तपाईँको चाहिँ शक्ति विकेन्द्रीकरण भन्ने दिमागमा आउँदै आउँदैन। शासन गर्ने मान्छेले दिँदै दिँदैन, तपाईँ आन्दोलनले स्थापित गर्ने हो।
आयो तपाईँले 10 प्रदेश र नामाङ्कनमा पहिचान झल्किने भन्नुभयो मानप्रसादजी, गरे त यही हो नि तपाईँले पहिला सहमति
मेरो भनाइ के भने 7 प्रदेश हिजो अस्ति एउटा छलफलमा आएको छ, त्यो संविधान सभामा लानुपर्छ।
तपाईँको दल र नेपाली काङ्ग्रेसले ल्याएको हो, के को आधारमा टेकेर आयो त्यो?
संविधान सभामा नै त्यसलाई संविधान सभामा इन्डोर्स गर्नुपर्छ, लानुपर्छ, त्यहाँ छलफल गर्नुपर्छ। 601 जना छन्, सबै पार्टीका सभासदहरू हुनुहुन्छ, सबै जाति जनजाति सम्पूर्णको त्यहाँ समावेशिता छ। त्यस कारणले त्यहाँ डिस्कसन हुनुपर्छ, छलफल हुनुपर्छ, चाहे जति होस्, 3मा आए पनि हुन्छ, 4मा होइन।
तर सुन्नुहोस् त एकैछिन, बझाङ क्षेत्र नम्बर 1 मा तपाईँ निर्वाचन लड्नु भयो नि, घोषणापत्रमा के थियो भने तपाईँहरूको शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित भन्नुभएको थियो नि तपाईँहरूले होइन, त्यही लिएर तपाईँले बझाङ्गी जनतासँग भोट ल्याउनु भयो।
त्यस कारणले हो
तर तपाईँहरूको कुनै पनि आधिकारिक निकायबाट कुनै पनि पारित भएको छैन, तर तपाईँहरू नेपाली काङ्ग्रेस जस्तै संसदीय सुधार व्यवस्थामा जानुभएको छ, जनतालाई धोका दिया भएन त्यो?
त्यो धोका हो, धोका होइन। हामीले के भने होइन, त्यो धोका हुँदैन।
किन धोका होइन? फेरि अर्को झुट बोल्नुभयो, धोकै भयो। कसरी धोका हुने?
किनभने संविधान हामी त्यहाँ गएर म्याक्सिमम् सहमति भने के त, सबैले बोलेको कुरा मेरो गोरुको 12 टका सबले भन्ने, अनि सहमति पनि गरौँ भन्ने कसरी हुन्छ अनि?
सहमतिको लागि आयो। मानप्रसादजी अलिक यो ढाँटेर कुरा नगर्नुहोस् न।
किनभने मान्छेले पछाडि पनि आउनुपर्छ, अगाडि पनि जानुपर्छ, बल्ल न सहमति हुन्छ।
हो कुरो मिलेन, सहमतिकै लागि अगाडि पछाडि आए त हुन्थ्यो। नेपाली काङ्ग्रेसमा ध्रुवीकरण गर्नको लागि तपाईँहरू संसदीय व्यवस्था सुधारेको संसदीय व्यवस्था भन्न थाल्नुभयो, ध्रुवीकरणको लागि आयो, सहमतिको लागि होइन, धोका भएन।
होइन, ध्रुवीकरणको लागि होइन, सहमतिको लागि हो। भोलि मैले भने सदनले किन संविधान सभाले त्यसलाई फाइनल आउट गरेको छैन, फाइनल गरेको छैन, संविधान सभाले फाइनल गरेको छैन नि त।
गर्नुहोस् ल, जिद्दी नगरौँ। मैले जिद्दी हट भन्दा नि विवेकशीलता र सृजनशीलता लजिकल खोजेँ मैले। ल विक्रमजी,
त्यस कारणले संविधान सभाले फाइनल गरेको छैन।
हजुर म त के भनौँ है, मैले अघि पनि भने यो मैले
तपाईँहरूको त भन्ने कुरै छैन नि, संवैधानिक राजतन्त्र भए हुन्थ्यो, हाम्रै भाषा हाम्रै देश, एउटै राजा देश भए हुन्थ्यो।
त युक्रेन अहिले भर्खरै युक्रेनमा अर्को चुनाव गराइराखे जसमा के अरे पक्ष र विपक्ष भएको छन् होइन।
राज्य पुनर्संरचनामा कतिवटा सङ्घ भने, सङ्घ कतिवटा तपाईँहरूलाई सङ्घ कतिवटा चाहियो?
राज्य पुनर्संरचनाकै कुरामा भने मैले यो हेर्नुहोस् है, सङ्घीयताले आत्मनिर्णय सहितको सङ्घीयता जुन भन्ने कुरा गरेका छ, प्रदेशहरू दिने र बाँड्ने कुरा गरेका छौँ, यसले भोलि पर्सि ढिलो र चाँडो यो हामीले गरेर फेरि अर्को गल्ती गरेछौँ भन्ने अवस्थामा नपुगौँ भन्ने चाहिँ त्यो हो।
ए जनतालाई निर्णय दिनुहुन्न, आफ्नो विकास गर्ने आफूलाई निर्णय दिनुहुन्न।
त्यसो भएर हामी त भन्छौँ सङ्घीयता नै चाहिन्छ कि चाहिन्न भन्ने कुरा नि जनतामै लगेर सोध्थ्यौँ। हामीले त यो विषय हिजोदेखि जे भनेका थियौँ अहिले पनि त्यही भन्छौँ हामी।
अस्तिको निर्वाचनमा आयो क्या यो?
तर यो निर्णय गरिन्छ भने मैले भने बहुमतले गर्ला, ठिकै छ, के अरे हामी के अरे कानुन एउटा के अरे राज्यमा बसेपछि त्यो कानुन मानौला, तर त्यसको विकल्पमा चाहिँ हामी लागिरहन्छौँ।
ल एक एक सेन्टेन्स दिन्छु केसीजी। ल माघ 8 गतिभित्र आउने जस्तो देखिन्छ, सहमति एउटा हुने जस्तो देखिन्छ,
अब के छ भने तपाईँको प्रक्रिया तल झरिसकेको छ होइन, अहिले संविधान अन्तरिम संविधान पनि छँदैछ, तर चाहिँ के भने जनताको स्पष्ट त्यहाँ छाया नभइकन, जनताले आफ्नो अपनात्व महसुस गरिकन संविधान माघ 8 भन्दा 9 आउँदा पनि हुन्छ, त्यसलाई चाहिँ केही खासै चाहिँ सहमति हुनैपर्छ।
तर अहिले सहमतिको एउटा खालको सङ्केत देखिन्न, हुनुपर्छ सहमति, भएन भने फेरि
सारा तपाईँको चाहिँ
माघ 8मा आउनुपर्छ संविधान, छलफल सहमतिमा आउनुपर्छ, होइन भने प्रक्रियागत तरिकाले राष्ट्रलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन।
प्रक्रिया भन्न थाल्नुपर्छ, आउनुपर्छ। कसरी आउँछ? आउँछ मानप्रसादजी,
पछि जनमतले उल्टा दिशातिर जान खोज्यो भने पछिबाट जनमतले उल्टाउनुपर्छ। अहिलेको 601 को बहुमतले निर्णय गरेर अगाडि जानुपर्छ, ल्याउनुपर्छ।
अहिले उल्टो पाल्टो जस्तो पनि ल्याउनुपर्छ संविधान होइन, उल्टो पाल्टो पछल्टो जस्तो पनि ल्याउनुपर्छ, 47 सालको जस्तो पनि ल्याउनुपर्छ।
जनतालाई गुमराहमा राख्नै हुँदैन। अहिले अब 47 सालको कुरो आएकै छैन नि।
अनि के भनिरहनु भएको छ? अगाडितिर फर्किया छ संविधान चाहिन्छ भनिरहनु भएको छ त। अगाडितिर सब फर्किया भनेको परिवर्तनलाई अलिकति स्वीकार गरे भन्नुहुन्छ नि त अरूहरू, होइन?
होइन, त्यस्तो होइन, त्यस्तो परिवर्तन होइन, हामी त परिवर्तनकारी हौँ त, होइन।
त्यो चाहिँदैन, परिवर्तनलाई स्वीकार गरे संविधान चाहिँदैन। नाममा कम्तीमा नाममा परिवर्तन होइन, सबै त्यस्तै छ। विक्रमजी पनि परिवर्तनकामी भनिरहनु भएको छ, यो रमाइलो छ। ल भन्नुहोस् विक्रमजी, 8 गतेभित्र संविधान आउने नआउने तपाईँलाई के लाग्छ?
होइन होइन, यसो यो ल्याउने नल्याउने आउने नआउने भनेको सबैभन्दा ठुलो कुरो अहिले पनि म स्पष्ट रूपमा निवेदन गरौँ, यो तिनवटा दलको सबैभन्दा ठुलो कुरो भूमिका तिनवटा दलको छ।
नदोहोऱ्याउनुहोस् न, कुरो बुझिसकेँ।
तिनवटा दलको बिचमा सहमति हुँदाखेरि अझ बढी राम्रो होला, तर स्पष्ट रूपमा के भनेदेखि हामी सहमतिमा संविधान चाहिँ जारी गर्ने पक्षमा अहिले सरकार छैन, देखिएन। त्यसो भएर किनभने देशको चौथो शक्तिको रूपमा जनताले स्थापित गरिदिएको शक्तिलाई त्योलाई पनि त लिएर मिलाउन त भन्ने कुरामा उहाँहरू अहिलेसम्म छलफलमा आउनु भएको छैन।
हुन्छ, ल हुन्छ।
त्यसो भएर बहुमतकै आधारमा गर्ने भए नि गर्नुहोस्, तर हाम्रो चाहिँ रिजर्भेसन चाहिँ हुन्छ भन्ने कुरा मैले निवेदन गरेँ।
संविधान सबैको साझा दस्तावेज हो, आफ्नो घोषणापत्र त्यहाँ हाल्ने भनेर जिद्दी कसैले गर्नु हुँदैन।
निक्लिनुपर्छ,
यो 5-10 वर्षको लागि संविधान निर्माण हुँदै छैन। यो मुलुकलाई अबको कम्तीको आधा शताब्दी दिशानिर्देश गर्ने खालको, देशका करिब 1500 भन्दा बढी युवा विदेशकी खाडीमा गएर अझै पनि काम गर्न बाध्य छन्।
हामीले त्यही भन्यो।
चेलीबेटी बेचबिखन जस्तो दर्दनाक अमानवीय घटना हामी यहीँ देखिराखेका छौँ। यी समस्या समाधान गर्ने खालको प्रस्थान बिन्दु हुने खालको संविधान निर्माणमा तपाईँहरू लाग्नुहोला। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद ल, यो मौका दिनुभएको पनि धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले छलफल गरेर राप्रपा नेपालका सभासद विक्रमबहादुर थापा, त्यसै गरी नेकपा एमालेका सभासद मानप्रसाद खत्री र समावेशी राष्ट्रिय पार्टीका कार्यवाहक अध्यक्ष राजन केसीसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
यसपालिको बडा दशैं र तिहारको उपलक्ष्यमा हिमालयन।